Subscribe and press the bell icon to never miss any update.
Vakratunda महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
झोला बोक्दिनँ, खोला बेच्दिनँ, झुटो बोल्दिनँ, कसैसँग चाहिँ कसैको नियन्त्रणमा पनि रहन्न। हास्य व्यङ्ग्यमा मैले त्यहीलाई सिद्धान्त बनाएर गर्छु।
भन्नुहुन्छ यो कुरा प्रायः।
हामी जोकर होइनौँ, मैले भन्छु हामी जोकर होइनौँ।
हजुर।
गाई जात्रा भनेको परम्पराकालदेखि राजा महाराजाको पालादेखि छुट पाएको एउटा महोत्सव। त्यो महोत्सवमा चाहिँ नि राजाकै अगाडि राजालाई गाली गर्न पाउने भनेर गाई जात्रा भएको हो नि। श्रीमती पातली बनाउनु के गर्नुपर्छ? भारतबाट जवाफ आयो, योगा गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउनु के गर्नुपर्छ? जापानबाट जवाफ आयो, डाइटिङ गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउनु के गर्नुपर्छ? अमेरिकाले सल्युसन बनायो, केही गरेर हुँदैन बाबु, श्रीमती नै फेर्नुपर्छ। हरेक महिलाले आफ्नो श्रीमान राम्रो छ भने गर्व गर्छ, मेरो जस्तो श्रीमान कसैको छैन भन्छन्, मेरो जस्तो श्रीमान कसैको छैन। हरेक पुरुषले श्रीमती राम्रो छ भने शङ्का गर्छ, कतै मेकअपको करामत त होइन। कलात्मक तरिकाले भन्दाखेरि एउटा कुरो के भन्न पाइन्छ भने नि, नेपालीमा भन्दा संस्कृत र अङ्ग्रेजीमा गाली गऱ्यो भने मान्छेले सहन्छ है, कि संस्कृतमा गाली गर्नुपर्छ कि अङ्ग्रेजीमा गाली गर्नुपर्छ क्या। खुसी हुँदा नारी फुलबारी, रिसाउँदा सिस्नुघारी। कोही भन्छन् श्रीमती घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ। म भन्छु श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ।
हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यान नेपालमा कलाकारहरूको होम भिजिटको अर्को एउटा एपिसोड लिएर हामी आइसकेका छौँ। आज तपाईँ यो ठुलो घर ब्याकग्राउन्डमा देखि नै रहनु भएको छ। यो घर कसको हो भन्ने कौतूहलता पक्कै पनि होला तपाईँहरूमा। र यो घर चाहिँ हाम्रो एकदमै अग्रज कलाकार, हास्य कलाकार शैलेन्द्र शिमखडा दाईको हो र आज हामी उहाँको घरमा चाहिँ होम भिजिट गर्न गइरहेका छौँ र हामी घरमा जे जे देख्छौँ सबै तपाईँलाई हामी क्यामेरामा कैद गर्नेछौँ। So let's move. नमस्कार दाई, आराम हुनुहुन्छ?
नमस्ते बहिनी, क्यानाडा नेपाल
हजुर, पक्कै पनि हामीले कल गराएको थियौँ नि हजुरलाई।
हजुर नमस्ते गर्छ
ओके, नमस्ते, हेलो, हेन्से, ओके, सन्चै छौ? ओके, दर्शकहरू, फाइनल्ली यति बेला चाहिँ हामी एकदमै हाम्रा हास्य कलाकार हुनुहुन्छ एकदमै अग्रज दाई शैलेन्द्र शिमखडा दाईको घरसम्म आइपुगेका छौँ र आज हामी के गर्छौँ भन्ने कुरा पक्कै पनि मैले अघि नै गेट बाहिर भनि नै सकेको छु। दाई, आज हामी तपाईँको घरमा होम भिजिट गर्दैछौँ, देखाउनु पर्ने हुन्छ आज तपाईँले हामीलाई घर पुरै घुमाउनु पर्ने हुन्छ।
हस्, thank you. हुन्छ, हस्, welcome.
ओके, सो let's move. हामी हजुरको घरमा भिजिट गर्दैछौँ। नानी हो हामीलाई माथि नाति न ए हजुर, छोरा, दुईवटा छोरा हुनुहुन्छ सायद, कुन चाहिँ छोरा, जेठो ए हजुर,
मेरो नातिनी, छोराको छोरी, ठुलो छोरा। अनि बहिनीको चाहिँ शुभ नाम?
मेरो नाम पूजा श्रेष्ठ हो नि दाइ, बिर्सिनु भयो जस्तो छ दाइले।
ए होइन होइन, मैले हिजो फोनबाट कुरा गर्दाखेरि
हजुर, ओके दाइ, यहाँ मैले फोटो देखिरहेको छु, यो पक्कै पनि तपाईँको फ्यामिलीको हुनुपर्छ पुरै।
यो पहिलाको फ्यामिलीको, यो छोराको बिहा हुनुभन्दा पहिलाको त्यो बेलाको फ्यामिलीको
ए त्यतिर कसैको बिहे भएकै थिएन, छोराछोरी कसैको नि?
हो। त्यति बेला कसैको भएको थिएन।
ए ओके, पाँचजनाको परिवार हुनुहुँदो रहेछ, एकदमै सानो परिवार, सुखी परिवार।
अब बढ्दैछ दिन दिन। अब घर भिजिट गर्ने भन्नुभएको छ, पहिला पाहुनाहरूलाई कोठामा स्वागत गरौँ है, मैले कोठामा
हुन्छ दाइ।
आउनुहोस्।
यो चाहिँ अर्को लिभिङ रुम जस्तो छ दाइको।
यो चाहिँ हाम्रो भित्री बैठक भनौँ, बसौँ
ए हस्, बस्नुभन्दा नि पहिले सर र भिजिट चाहिँ गरिहाल्नु दाइ।
हो र?
हजुर, आज हामी कलाकारको होम भिजिटको अर्को एउटा एपिसोडमा छौँ, जुन एपिसोड चाहिँ तपाईँको घर परेको छ आज, र त्यसले हामी यहाँ फोटोहरू धेरै देखिरहेको छौँ दाइको, धेरै जस्तो होइन कलाकारिता क्षेत्रमा लागेको अवार्डहरू होलान्, सम्मान पत्रहरू होलान्, ती सबै कुराहरू हामी आज कैद गर्नेछौँ।
ए हजुर, त्यसको लागि त ठिक छ। अब यो मेरो पुरानो पहिला बनेको घर हो है, घर देखाउन लायकको त छैन, तर भए पनि बस्ने विशेषताको लागि यो चाहिँ मेरो लागि एकदम राम्रो मन्दिर जस्तै लाग्छ मलाई।
हजुर, एकदमै राम्रो छ नि घर। ओके, धेरै फोटोहरू पनि देखिरहेको छु, सायद छोराको फोटो हुनुपर्छ हजुरको।
मेरो फुल फ्यामिली अहिले हो है, हामी दुईजना, नातिनी, छोरी ज्वाइँ, ठुलो छोरा बुहारी, सानो छोरा बिचको।
हजुर हजुर, ए हजुर, सबै फ्यामिली हुनुहुँदो रहेछ। यहाँ फोटो देखिरहेको छु दाइ, यहाँ राजा वीरेन्द्र।
किङ वीरेन्द्र, किङ ज्ञानेन्द्र, यो मेरो चाहिँ मेमोरीको लागि राखेको। यो मैले कवितामा पुरस्कार पाएको, त्यो पनि कवितामा पुरस्कार पाएको।
के सम्मानित हुनुभएको थियो दाइ त्यति बेला? ए कुन चाहिँ कविता भन्नुभएको थियो दाइ, यतिखेर सुनाइहालौँ न यसै प्रसङ्गमा।
खै नेपाल कहाँ बस्छिन् भेट भयो कि कसैसित,
हजुर।
चारकोसे बनी झाडी आर्यघाटमा जलिन कि त, सिमाना गतिलो छैन डराएर लुकिन कि त, शरणागत दिनार्थ भन्दै कतै पुगिन् कि त, कसैले देख्नुभयो देश खबर होस् राष्ट्र पाइयो, चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो, खै दौरा सुरुवाल टोपी कछाड पटुकी कता, खै चोलो फरिया जामा मजेत्रो भनिने लुगा, लिलाममा बिक्री भयो कि कसैद्वारा लुकाइयो, चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो।
वाउ, नेपालीपन एकदमै राष्ट्रकै निमित्त हजुरले कोर्नु भएको थियो होला सायद।
त्यही कविता हो। म सधैँ त्यो राष्ट्रको निम्ति गर्ने
पक्कै पनि कुनै कुनै ठाउँमा नेताहरू कसैलाई पनि बाँकी राख्नुहुन्न।
अनि त्यो पनि राष्ट्रकै लागि सजग गराउने उद्देश्य हो।
हजुर हजुर, पक्कै पनि।
हाँस्य व्यङ्ग्यमा लागेपछि त्यो चाहिँ आफ्नो कर्तव्य सम्झेको छु मैले, हजुर कर्तव्य सम्झेको छु मैले।
अलिअलि व्यङ्ग्य त गर्नै पऱ्यो नि होइन? हजुर। ओके, अब के हो त यो भैरव पुरस्कार पनि पाउनु भएको छ गुठीबाट?
यो भैरव पुरस्कार गुठीद्वारा मलाई हाँस्य व्यङ्ग्यमा दिएको पुरस्कार हो।
हजुर।
यो भोजपुरले गरेको सम्मान, यो धादिङले गरेको सम्मान, यो सम्मान त कति कति अब त्यो चाहिँ नि अब आफ्नो आफ्नो स्तरबाट गर्नुभएको छ। सबैलाई चाहिँ मैले एकदम यसलाई चाहिँ ऊर्जाको रूपमा लिएको छु, मेरो पेट्रोल हो यो।
हजुर, ओके। आजसम्म पाउनुभएको दर्शकको माया हौसला नै यिनी हुन् होइन त?
यही हो।
ओके, अब यता देखिरहेको छु मैले टोकन अफ लभ, त्यसै गरी अवार्डहरू पनि छ, यिनीहरूको बारेमा पनि के भनिदिनुहुन्छ है?
यो कोही देशतिर, यो विदेशतिर, यो अस्ति हाम्रो यो अस्ट्रेलियाको रहेछ यो भयो, यो मेरो प्रज्ञा प्रतिष्ठान अफिसले दिएको भयो, यो गाई जात्राको भयो, कति सालको यो 68को गाई जात्राको रहेछ।
हजुर।
यस्तै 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 छ। अब कोही कता छ कोही कता छ, सिरियली राखेको छैन साङ्लो।
यी सबै यी मध्ये चाहिँ हजुरले एकदमै लाइफमा त्यो हुन्छ नि कलाकारिता क्षेत्रमा लागेर एकदमै बेस्ट अवार्ड चाहिँ हजुरको कुन चाहिँ होला यो मध्ये?
अब बेस्ट त मैले पहिला तपाईँहरूलाई भन्दाखेरि मैले पहिला भिडियो फिल्ममा पनि गरेको थिएँ। भिडियो फिल्ममा सहनायकमा पाएको यो मैले यो है, त्यो बेलामा 2048 सालमा म फिल्म पनि खेल्थेँ, बल्छी म पाएको।
ए हजुर। कुन चाहिँ मुभीको नाम पनि भनिदिइहाल्नु नि त। बल्छी मुभी।
अनि अरू चाहिँ स्टेजकै छ धेरै जसो, त्यो चाहिँ अलि महत्त्वपूर्ण मेडलहरू सहितको छ। त्यो चाहिँ अलिकति पुरानो पनि हो, प्रज्ञा प्रतिष्ठानको कविताको यो वीरेन्द्रबाट, किङ वीरेन्द्रबाट।
त्यो टोकन अफ लभ देखिरहेको छु मैले, त्यो गोल्डन कलरमा छ दाइ, त्यो 2016मा पाउनुभएको रहेछ। खासमा त्यो कहिले किन के कारणले पाउनु भएको?
यो इलिफेन्ट महोत्सव, हात्ती महोत्सव यो चितवनको टोकन अफ लभ है।
ए ए ए मस्त।
यो महोत्सव त धेरै हुन्छ है, त्यो त त्यसो चाहिँ नि।
हजुर, धेरै छ। ओके, अब यो गाई जात्रा विशेष यहाँ टोकन अफ लभ पनि छ दाइलाई सम्मान गरिएको।
हजुर, गाई जात्राको सबैभन्दा पुरानो त मैले अब यहाँ भएन, पहिला प्रज्ञा प्रतिष्ठानले दिएको बेलाको बेग्लै छ, त्यो माथि कतै रहेछ भने अहिले देखाउला।
हजुर। त्यति बेला के थियो दाइको विशेष, कसलाई टार्गेट गर्नुभएको थियो त्यो गाई जात्रामा, त्यो पुरानो गाई जात्रामा?
पुरानो गाई जात्रा त्यो बेलामा के हुन्थ्यो भने यसरी चाहिँ नि डाइरेक्ट भन्न पाइन्न थियो, त्यसलाई चाहिँ नि घुमाएर फिराएर भन्दाखेरि एउटा योजनाबद्ध तरिकाले भन्ने हुन्थ्यो। अनि सामाजिक कुरा त सामाजिकै ल्याउने हो, त्यो चाहिँ नि कवितामा थिएन, त्यो चाहिँ मेरो ड्रामामा थियो।
हजुर।
पहिला प्रहसन गर्थेँ म, पहिला प्रहसन गर्थेँ।
ए हजुर।
अनि सडक हात पसार्छ भन्ने तिन किसिमको माग्ने, जबरजस्ती पैसा माग्ने, अनि फगाएर पैसा माग्ने, धम्काएर पैसा माग्ने, त्यस्तो किसिमको गरेको थिएँ मैले।
ए एउटा के भन्नुभएको थियो? अलिकति थोरै छोटो क्लिप राख्न मिल्छ?
क्लिप त अब यता खुरुको पैसा दिएर जाऊ त भन्ने बित्तिकै पैसा दिने, हाम्रो त ठेकेदार हो र, हामी तिम्रो काम गर्ने कुल्ली होइन, खुरुको पैसा दिएर जाऊ। अनि बाटोमा बसेर माग्नेको यत्रो फुर्ती होइन, बाटोमा बसेर माग्ने फुर्ती नगरी के घर तिम्रो घरमा माग्ने आउनु त भनेपछि चुप लाग्यो, हाम्रो त्यहाँ गर्लफ्रेन्ड छ भन्नुहुन्छ। अनि अहिले त केही छैन भन्थ्यो नि, गर्लफ्रेन्ड रहेछ भने हामीलाई त एउटा गर्लफ्रेन्ड दिए पनि त हुन्थ्यो नि भन्नुहुन्थ्यो। यस्तो किसिमको
यसो नै यही शैलीमा प्रस्तुत गर्नुभएको थियो, यस्तै शैलीमा?
यस्तै शैलीमा होइन, एउटा चाहिँ क्रस गर्ने मान्छे हुन्छ अर्को, म चाहिँ नि बाटोमा बसेर माग्ने भएर गरेको।
ए हजुर। ए ओके, भनेपछि धेरै एक्सपिरियन्सहरू छ दाइसँग गाई जात्राका। अहिले एकछिन हामी गाई जात्रा विशेष कुराकानी पनि गर्नेछौँ एकैछिनपछि बसेर, तर अहिले हामी चाहिँ सर भिजिट गर्नेछौँ हजुरको घर।
हस्, अब के हेर्न चाहनुहुन्छ?
को को हुनुहुन्छ अरू? कोही पनि देख्दिनँ त्यति बेला।
होइन, अहिले म छु, मेरो श्रीमती, सानो नातिनी स्कुलबाट आएछ, अनि बुहारी छोराहरू दुइटै ड्युटीमा गएको छन्।
हजुर। ए ए हजुर। भनेपछि त सबैजनाको भेट चाहिँ बेलुका मात्रै हुने रहेछ, डिनर टाइममा।
बेलुका साँझ हुन्छ।
ओके।
अब मेरो श्रीमती यता छ, उसको हाम्रो सानो एउटा व्यवसाय छ, यो लोकल हाम्रो चाहिँ नि एरियाको यहाँ 400-500 घर छ। यहाँको चाहिँ नि एरियामा एउटा सानो
सबैलाई राम्रो बनाउने काम गर्नुहुन्छ।
ब्युटी पार्लर जस्तो यो चाहिँ नि उसले यहाँ ट्रेनिङ पनि दिने, ट्रेनिङ पनि दिने,
ए घरमै खोल्नु भएको रहेछ है। नमस्कार भाउजू, आरामै हुन्छ।
अनि यसो अलिअलि सिँगार।
कस्टमर त आउनु भएको छैन नि?
छैन, अब आउने भनेको छ, त्यही भएर अब अलिकति डिस्टर्ब भयो अहिले।
ए ओके। अनि दाईको यो अनुहारमा किन यति धेरै साइनिङ भनेर त घरमै ब्युटी पार्लर रहेछ। अनि
तर यो यहाँको रहस्य चाहिँ होइन, यहाँको चाहिँ यो चाहिँ महिलाहरूको हो, उहाँहरू नै हुन्छ।
हजुर।
म चाहिँ यसो कहिलेकाहीँ सजेसन मात्रै लिन्छु, सामान लिँदिनँ।
ए अहिले यो विषयमा पनि हामी बसेर विशेष रूपमा कुराकानी गर्नेछौँ फ्यामिली टकमा। अहिले चाहिँ हामी होम भिजिटको क्रममा छौँ। सो यो पार्लर पनि भिजिट गरिहाल्यौँ अलिकति। अब कता कता बाँकी छ त हामीलाई लानु होला कन्टिन्यू।
अब यो फ्ल्याटमा मेरो रुम छ, मेरो सुत्ने एउटा कोठा छ। यो मेरो नातिनी दुइटा, यो छोराको छोरी, त्यो छोरीको छोरी। अब मेरो बेडरुम यता छ, हेर्नुहोस्।
हजुर।
यो चाहिँ मेरो शयन कक्ष सानो छ।
चिटिक्क परेको रहेछ नि तपाईँ,
यहाँ चाहिँ
सानो ठिक्कको चिटिक्क परेको। तपाईँ चाहिँ यतिको कोठाहरू सजाउन अलिकति सरसफाइमा कतिको ध्यान पुर्याउनुहुन्छ दाइ?
पहिला त पुर्याउँथेँ, अहिले चाहिँ अब श्रीमतीले हेल्प गर्ने भएपछि अलिक अल्छी अल्छी भएको छु।
हजुर।
अनि मलाई चाहिँ खास भने त्यो सुत्दाखेरि पनि कुनै कहिलेकाहीँ यसो उ गरेर पनि सानो एउटा त्यो ऱ्याकमा चाहिँ कलम कापी राख्नलाई कि औषधि सौषधि राख्न के भने केही कुरो राति सपनामा के अरे निदा बेला आयो भने टक्क टिप्न सजिलो हुन्छ नि।
ए भनेपछि कापी र कलम चाहिँ तपाईँसँग भइरहन्छ, नोट।
सधैँ सधैँ राख्छु नोटहरू कापी एकदम।
एकदमै राम्रो।
अनि म आस्तिक पनि छु। आज मङ्गलबार व्रत बसेँ। म गणेशलाई पूजा गर्छु, हनुमानलाई पूजा गर्छु।
ए हजुर, भनेपछि आज तपाईँ फास्टिङमा हुनुहुन्छ?
फास्टिङ त्यस्तै हो।
ओके, एकदमै राम्रो चिटिक्क परेको रहेछ दाइ। भनेपछि दाईको आज बेडरुमसम्म आएर के कुरा थाहा पायो भन्दाखेरि चाहिँ दाइ सुत्दा पनि कलम र नोटबुक चाहिँ राखेर सुत्नुहुन्छ, सँगै राखेर।
होइन, त्यो चाहिँ मेरो यसो चाहिँ केही कुरा आयो भने
कहिलेकाहीँ सपनामा पनि सपनाबाट बिउजेर पनि लेख्नुहुन्छ होला दाइ त त्यसो भए।
कहिले कहिलेकाहीँ त्यस्तो गर्नु पर्छ, कहिलेकाहीँ त्यस्तो।
ए ए ए ओके।
मेरो बुवा, मेरो ठुलो छोरा, यो 2050 सालको तस्बिर हो।
हजुर।
बुवा 55मा बितिसक्नुभयो।
स्वर्गीयवास भइसक्नुभयो।
छोरा चाहिँ अहिले आर्मीमा मेजर भएको छ, यो क्याप्टेनको हो, मेजर भएको छ, जागिर भइसकेको छ।
हजुर, जागिरे भइसक्नुभयो ठुलो भएर हजुरलाई हजुरबा पनि बनाइसक्नु भएको छ।
हजुर, अब माथि जाउँ।
हुन्छ दाइ, यताबाट भाउजू नि हुन्छ नि। ओके, धेरै सजाएर राख्नुभएको रहेछ दाइ यो फोटोहरू, कहिले कहिलेको के हो अलिकति थोरै थोरै भनिदिनु नि दाइ।
ऊ सजाउनु भन्दा नि यो राइम टाउनमा भएर घर साङ्लो होइन, राइम टाउनमा भएर हो।
होइन, यसो राख्दा पनि धेरै राम्रो देखिन्छ।
तपाईँले भन्नु यो राष्ट्रिय नेपाल सरकारले दिएको राष्ट्रिय प्रतिभा पुरस्कार
आजभन्दा कति वर्ष अगाडि दाइ?
यो 2057 है, नेपाल 57 दिएको।
ए धेरै वर्ष भइसक्यो।
यो मलाई युएसबाट क्यालिफोर्नियामा दिएको। यो आफ्नो पारिवारिक भइहाल्यो।
हजुर।
यो चाहिँ नि अफिसमा कर्मचारी सङ्गठनले दिएको।
ए
यो मेला महोत्सवको, यो लेखनाथ महोत्सवको, यो राष्ट्रकवि माधव घिमिरेबाट, यो मेरो आफ्नै पारिवारिक संस्थाबाट हो।
यो फोटो गोलो राउन्डमा रहेछ दाइ कहिले?
यो चाहिँ मेरो यो 2065को गाई जात्राको त्यो ब्याकड्रप हुन्छ नि, अनि मलाई लोभ लागेर मेरो मात्रै काटेर ल्याएर अनि यो बनाएको त्यसै।
ए हजुर। राउन्डमा आजभन्दा कति वर्ष अगाडि दाइ?
यो 65 सालमा भनेपछि 10-11 वर्ष पहिलाको।
65 सालमा भन्नुभयो? ए
उस्तै छैन म, उस्तै छैन।
हुनुहुन्छ।
यो चाहिँ मेरो छोराहरू फ्ल्याट हो। यो सानो छोरा कोठा, यो ठुलो छोरा कोठा, यो चाहिँ नातिनीको खेल्ने पढ्ने कोठा।
ए हजुर हजुर, खेलाउन आएको कुराहरू।
मेरो नातिनी भइहाल्यो, मेरो बुहारी।
बुहारी। ए नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
यो छोराहरूको रुम हो।
तिमी यहीँ खेल्ने हो नानु? हो?
बोल्छु अलि राम्ररी।
कति धेरै खेल्ने कुरा रहेछ, एउटा चाहिँ म लिएर जानु पर्यो है।
छोराहरूको हजुरको फ्ल्याटमा आएन, एउटा ऊ भन्छ न, शिवताण्डव स्तोत्र भन्छ त, ल त सुन्नु त प्लिज,
सुन
ल उठेर
ल त, ल त,
त, ल सुन
उठेर
ल उठेर ल भन्छ त, ल
भनौँ भन्नु।
ल उठेर
भन्छ त छोरा,
शिव ताण्डव
भन्छ त,
तथा चलत
वाउ, गुड जब।
ल ल
कस्तो राम्रो, यति सानो उमेरमा हजुरले सिकाउनु भयो होला सायद हो स्कुलमा।
होइन, उसको स्कुलमा सिकेको।
राम्रो हो नि है, सांस्कृतिक कुराहरूलाई चाहिँ अलिकति फलो गर्नु भनेको त। ओके, यो चाहिँ अब छोराबुहारीको रुम भयो।
ल
कति धेरै हो नानी, कति धेरै कुराहरू
ओहो उता देखाइछु नि, क्यामेरामा देखाइछु नि।
लुगिरहेको रहेन रहेछ यो डलले त। हेर त,
हजुर देखाइछु, म बोलिदिन्छु है त। ल है त,
काउन्ट गरेर त कतिवटा भयो?
कतिवटा भयो भन्छ त?
कसले ल्याइदिनु भएको? बुवाले ल्याइदिनु भएको चाहिँ कुन हो देखाउनु त। बाफ्रे कति धेरै।
बाइडल त कति होला
नानी सुन त, यो मध्ये चाहिँ बुवाले ल्याइदिनु भएको कुन हो?
बुवाले कुन चाहिँ देखाइदिएछ त? बुवाले ल्याइदिए, बुवाले ल्याइदिए, देखाइछ त, देखाइछ।
कुन चाहिँ हो खै देखाउनु त हामीलाई ल।
बुवाले ल्याइदिए कुन चाहिँ भन्छ त? भन्छ त।
कुन हो?
निलु खोइ, पिङ्की खोइ?
एउटा पिङ्की त त्यहाँ छ।
हो यो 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 दावा त्यो गर्ला।
हजुर नमस्ते।
यो चाहिँ मेरो एउटा धर्म छोरा, सिन्धुपाल्चोकमा भूकम्पले घर भत्किएर बाबाआमाले पढाउन नसक्ने अवस्था भएपछि फेरि बाबाआमा पनि त्यस्तै किसिमको अलिकति डिजेबल हुनुहुन्छ।
ए हजुर, धर्मपुत्र।
अनि उसलाई चाहिँ ल्याएर मैले 6 क्लासमा पढाएको हो।
ए हजुर
उसले मलाई मद्दत गर्छ, म उसलाई मद्दत गर्छु। अब ऊ चाहिँ यहीँ बस्छ, मसँगै बस्छ।
हजुर हजुर, एकदमै राम्रो काम दाइ।
तेरो स्कुल नाउँ के रे?
Shri Ramdevi basic school 6 क्लासमा।
कति क्लासमा पढ्छौ? सिक्समा पढ्छौ। पढाइ कस्तो चलिरहेछ?
राम्रै।
राम्रो। खाजा खायो त स्कुलबाट आएर?
खाएँ।
ओके।
फेरि ऊ तामाङ हो, मलाई तामाङ भाषा आउँछ। हामी दुईजना चाहिँ बेग्लै हामी कुरा गर्दाखेरि तामाङ भाषामा कुरा गर्छौँ होइन।
ए हजुर,
ज्याबा त तामाङले पनि च्याप च्याप पाउँथ्यो होइन,
के भन्नुभयो त्यो चाहिँ?
टिभी खबर त च्याप पाउँथ्यो होइन, च्याप होइन च्याप त त्यो टेलिभिजनमा आउँदाखेरि राम्रो राम्रो कुराहरू बोल्नुपर्छ, राम्रो कुरो गर्नुपर्छ होइन भनेको।
के भन्नुभयो? ए ए हजुर, स्लोगनहरू उहरू कविताहरू
कविता।
हेर्छ?
अलिअलि बुझ्न थालेछ भनौँ न,
अलिअलि टेस्टी।
के भनेर बोलाउनुहुन्छ उहाँलाई?
हजुर बुवा।
के भनेर बोलाउनु? बुवा नै भन्छु।
हजुर।
ए बुवा जस्तो बन्ने हो भविष्यमा?
त्यस्तै त्यस्तै लाग्छ।
पढ्यो भने होइन, पढ्नु सक्यो भने।
कतिको माया गर्नुहुन्छ उहाँले?
ए माया त माया गर्नुहुन्छ सधैँभर।
सधैँभरि माया गर्नुहुन्छ? गाली गर्नुहुन्न, पिट्नुहुन्न?
गल्ती गर्ने बेलामा गाली, गल्ती नगर्ने बेलामा माया।
माया गर्नुहुन्छ। ओहो, भनेपछि बुवा जस्तै बन्ने पछि ठुलो भएपछि। तलामा छ
तिन तलामा अब चार तला।
ए हजुर
अब माथि जाँदा यो मेरो बुवा मुवाको
हजुर, एकदमै पुरानो फोटो रहेछ नि।
करिब 30-35 वर्ष अगाडिको फोटो होला यो।
ए
37 सालतिर, 36 37 37 सालतिरको होला।
एकदम सादा फोटो। त्यतिखेर त रिलको जमाना थियो होइन, डिजिटल त कहाँ पाउँथ्यो त्यो। कति वर्ष भयो त यहाँ घर चाहिँ बनाउनु भएको?
यो 58 सालमा बनाएको हो।
ए धेरै पुरानो।
पहिला पहिला अगाडि थियो, त्यसपछि 58 सालमा
त्यति बेला पनि यति राम्रो डिजाइन।
जान पाइनँ भनेर रोएको सिनहरू।
कति वर्ष अगाडिको त यो?
यो 2041 सालमा होला यो।
कति पटक थियो त्यतिखेर हजुरको गाई जात्रा?
41 भनेपछि 37 भनेपछि चौथो पाँचौँ पल्ट थियो।
ए पाँचौँ पल्टक चाहिँ स्वयं महादेवै प्रकट हुनुभएको रहेछ त त्यति बेला। पाँचौँ पटकको गाई जात्रामा चाहिँ हजुर अब यसरी महादेव प्रकटै हुनुभएको रहेछ। त्यति बेला चाहिँ खासमा के भन्नुभएको थियो, कस्तो खालको थियो हजुरको प्रस्तुति?
यस्तोमा यसमा चाहिँ के भने पशुपतिनाथ रुनी, किन रुनुभयो भगवान् भन्दा सबै साथी विदेश गयो, म मात्रै जान पाइनँ भन्ने कि।
हजुर हजुर।
अनि त्यसपछि को को गएर विदेश भन्दाखेरि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो भयो। अनि पशुपतिनाथको भाइ मसिन्द्रनाथ भन्ने, मेरो भाइले त भोटो पनि धुनु पठाएको छ भने, भोटो हरायो भनेको थियो नि, मेरो भाइले त भोटो पनि धुनु पठाएको छ अरे भन्ने त्यस्तो किसिमको देउतासँग रिलेटिभ थियो
ए अलिकति एउटा केही स्लोगन भनिदिइहाल्नु न त, सुन्न मन लागिहाल्यो हजुरको।
यो पशुपतिनाथको विषयमा।
हजुर।
अब त्यो बेलाको संवादमा हुन्छ, संवादमा हुँदाखेरि त संवाद चाहिँ त बिर्सेँ मैले, त्यो डायलग चाहिँ बिर्सेँ मैले, थिम मात्रै आयो मलाई त्यो चाहिँ।
ए हस् त्यसो भए, हस् ठिक छ त्यसो भए।
किचन देखाइसक्यो।
यो चाहिँ मेरो अब भोजन गृह, खाना खाने ठाउँ, पकाउने ठाउँ।
हजुर,
अब 5-6 जना परिवार
यही डाइनिङ टेबलमा बसेर खाने।
यसमा बसेर खान्छौँ। पाक्ने पकाउने सबै परिवार मिलेर गर्छौँ।
हजुर।
मेरो घरमा पकाउने सबैजना, ठुलो छोरा पनि भान्सा आएन आफै पकाउने, सानो छोरा पनि पकाउने, श्रीमती पनि पकाउने, बुहारी पनि पकाउने, नातिनी पनि पकाउनु तम्सिने, म पनि पकाउनु तम्सिने, हामी सबैजना आफ्नो आफ्नो पालामा चाहिँ आफू आफूले बनाएर खान्छौँ खाने।
ए हजुर। ए ओके, अब यहाँ हामी किचनमा छौँ होइन, अब भाउजूलाई सोधिहालौँ हाम्रो दाइ चाहिँ किचनको काममा चाहिँ कतिको पर्फेक्ट हुनुहुन्छ।
मासु पकाउनु
अहिलेसम्म जति पनि मैले अनुहारबाट देखेँ कपालको होइन, सोध्छु म प्रायः जसो के चाहिँ मिठो बनाउनुहुन्छ त उहाँले श्रीमतीको लागि अथवा फ्यामिलीको लागि भनेर सोध्छु, मासु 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 नै आइरहेछ कि।
त्यही पाइली हो, काउली
सबैको त्यस्तो आइरहेको, म चाहिँ त्यो मासु त त्यो मिठो भएर मात्रै, उसलाई मिठो लाग्ने भएर मात्रै हो, जे पनि मिठो बनाउँछु म।
ए हजुर, ए हजुर, कतिको एकदमै हुन्छ नि अब फुर्सदको समयमा होममेड खानाहरू खान बनाउन एकदम कतिको
पकाउनु त पकाइसिन्छ।
अघि एकदम रहर लाग्छ मलाई, एकदम रहर लाग्छ।
रुचि?
तर म चाहिँ अहिले चाहिँ एउटा राज भनिदिन्छु म तपाईँलाई, आजभन्दा 3 महिना अगाडि म 85 किलो थिएँ, 85 किलो।
85 केजी।
अहिले म 73 किलो छु।
किन घट्नुभएछ?
भनेपछि म 11 किलो घटेको छु होइन, 11 किलो घटेको छु।
हजुर, डाइटिङ गर्नुभयो यता भाउजूले राज खुलाउँदै हुनुहुन्छ।
डाइटिङ भन्नु मतलब खानामा सर्टेन चिजहरू नियन्त्रण गर्न मलाई चाहिँ एउटा कार्यक्रमको सिलसिलामा राजेश हमालजीसँग 1 महिना मैले भ्रमण गरेँ।
हजुर।
त्यो बेला उहाँसँग जीवन पद्धति र उहाँले खाने चिजहरू हुन्छ नि, त्यो कुरो सिकेँ। अनि मेरो एउटा छोरी छ लन्डनमा, दाइको छोरी भतिजी गीता भन्ने छ, उसले पनि खाने पद्धति मलाई सिकायो।
ए हजुर।
त्यो दुईजनाबाट इन्सपायर भएर मैले चाहिँ नि त्यो पनि प्रयोग गर्छु भने म दैनिक व्यायाम त 1 घन्टा ब्याडमिन्टन खेल्छु बिहान होइन।
हजुर।
अनि खाने पद्धतिमा मेरो सिद्धान्त छ, चाची र आची नखाने। चाची भनेको चामल र चिनी, आची भने आलु र चिल्लो।
ए हजुर।
यो चारवटा चिज चाहिँ अहिले मैले 3 महिना भयो नखाएको, 3 महिनामा 11 किलो। व्यायाम मेरो आफ्नै स्टाइलको मात्रै हो, बढाएको छैन होइन।
ए हजुर, भनेपछि चिया पनि तपाईँ चिनी बिना खानुहुन्छ?
चिया पनि चिनी बिना खान्छु। अनि आलु नखाने, चामल नखाने, चिल्लो नखाने, त्यति हो।
हजुर। खानेकुरामा कतिको कन्ट्रोल गर्नुहुन्छ भाउजू दाइले?
एकदम ज्ञानी। खानेकुरा त जस्तो दिए नि हुन्छ,
मैले खाएको कुरो खाने हो भने त सबै
सबै दुब्लाउँथ्यो।
ए ल, आज हामी चाहिँ एकदमै होइन हाम्रो कविज्यूसँग छौँ, एकदमै त्यो पनि कमेडियन हुनुहुन्छ उहाँ, एकदमै राम्रो राम्रो कविताहरू प्रस्तुत गर्नुहुन्छ स्टेजहरूमा भयो, अन्य प्रोग्रामहरू भयो, र त्यहाँनिर चाहिँ दर्शकहरू उपस्थिति हुनुभएका दर्शकहरू पेट मिची मिची नहाँस्ने र हुन्छ नि नहाँस्ने त कोही पनि हुनुहुन्न होला सायद।
दुब्लाउँथेँ मैले त्यस्तो।
आज हामी यो किचनमा छौँ, अहिले किचनै प्रसङ्गमा भान्सा प्रसङ्गमा एउटा कविता जाओस् न त दाइ।
अब भान्साको प्रसङ्गको कविता त अब के भन्नु होइन, खाने विषयको कविता चाहिँ नि
ए हजुर।
टिपितम ओइलितम साग, टिपितम ओइलितम साग सुखितम कोचितम तथा हसक्क गन्धितम सारा भन्छन् गुन्द्रुक निर्मित। प्लास्टिकम प्याकितम प्लास्टिकम कोचितम प्याक कोसेली बन्छ उत्तम। सागको चाहिँ जाँड नै हो। साग म सुरुदेखि भन्छु है, यो म अलिक कन्फ्युज है।
हुन्छ हुन्छ।
अब यो चाहिँ के भने म गुन्द्रुकको र सागको विरोधी है।
हजुर।
अनि अहिले त खान्छु, गुन्द्रुक पनि मनपर्छ, साग पनि मनपर्छ। पहिला मासु पकाउने बेलामा गुन्द्रुक सागको विरोधी।
हजुर।
अनि त्यो बेला मैले के लेखेँ भने टिपितम ओइलितम साग कोचितम थिचितम जब हसक्क गन्धितम सारा भन्छन् गुन्द्रुक निर्मित। गुन्द्रुकलाई चाहिँ विधिलाई भनेको।
गुन्द्रुक बनाउने विधिलाई। हजुर।
त्यसपछि सुकितम प्लास्टिकम प्याक कोसेली बन्छ उत्तम, सागको चाहिँ जाँड नै हो कसैमा नपरोस् भ्रम।
यो भने चाहिँ अलिकति थोरै बुझेँ मैले।
भनेको चाहिँ हामीले रक्सी खानेहरूलाई त्यो जाँड खानेहरूलाई भइआएको गर्छ नि, सागको जाँडै हो नि त्यो त, गुन्द्रुक त कुहिएर बनाएको चिज हो नि त होइन।
ए ए ए ए ए
अनि त्यसले गर्दा कसैमा नपरोस् भ्रम भन्नु चाहिँ गुन्द्रुकलाई चाहिँ मैले गाली गरेको त्यो बेला।
ए ए तपाईँलाई गुन्द्रुक मन पर्दैन थियो पहिले?
पहिला मन पर्दैन थियो गुन्द्रुक र साग चाहिँ पटक्कै मन नपर्ने।
ए हजुर। अहिले चाहिँ मन पर्छ?
अहिले त अब त्यो खाना नै मेरो डाइटै परिवर्तन भयो, अहिले मनपर्छ।
हजुर, जस अब गुणस्तरको बारेमा बुझ्नुभयो त्यसपछि चाहिँ मन पर्न थाल्यो। ओके, आज हामी दाईको भान्सामा छौँ र दाईले आज केही स्पेसल हामीलाई भोलि पठाउनुहुन्छ।
अब खाना के अब त्यसमा त्यो विभागमा त अब हो नि त
भाउजूलाई आज एकदमै के भन्छ, आज भाउजू आजदेखि रिटायर हुनुभयो उहाँ,
गृहमन्त्री हो।
आज दाइले
आज दाईको पालो।
अब के म श्रीमती हुन्छु, बुहारी बोलाउँछु, अनि त्यो सहयोगी भाइ बोलाउँछु, अब नातिनी बोलाउँछु, अब यहाँ सबैजना मिलौँ केही खाउँ है, पङ्खा खोलौँ, चिसो बनाएर एक एक गर्छौँ।
हस्, हुन्छ दाइ, हुन्छ, झन् रमाइलो हुन्छ। ओके।
ल म टेस्टको लागि एक एक कप चिया खुवाउँछु है त,
हस् दाइ, हस्।
मैले बनाएको खाना।
आज दाइले बनाएको चिया पनि टेस्ट गरौँ न त। अब छोरा मान्छे त यस्तो भान्साको किचनको कामहरूमा त एकदमै धेरै अल्छी नै हुन्छन् भन्छन् प्रायः जसो, तर दाइ चाहिँ सबै कुरामा गाँजेलो नै हुनुहुँदो रहेछ।
म त काम जे पनि काम चलिरहनु मन लाग्छ मलाई।
दाइको बिहानको दिनचर्या चाहिँ कसरी सुरु हुन्छ?
बिहान 5:30 बजी उठ्ने, 5:30 बजी नै अझ 5 बजी उठ्ने।
हजुर।
अनि त्यसपछि म खेल्न जान्छु, ब्याडमिन्टन खेल्न जान्छु। अनि 1 घन्टा ब्याडमिन्टन खेलेर आउँछु। अनि आएपछि नुहाइ धुवाइ अनि साधारण पूजा
ए, पूजापाठ गर्नुहुन्छ?
गर्छु। धेरै पाठ गर्दिनँ, पूजा यसो एकछिन ध्यान गर्छु। त्यसपछि आफ्नो लेख्ने पढ्नेमा लाग्छु। अनि त्यसपछि 10 बजे अफिस नजाने भए पनि खाना 10 बजी चाहिन्छ मलाई। अनि 10 बजी खाना खाएपछि अनि आफ्नो काममा त्यो सेड्युल अनुसार काममा जान्छु।
हजुर। ए हजुर। जिम सिम त जाने गर्नुहुन्न नि त, कि जानुहुन्छ आफूलाई फिटनेस राख्नको लागि?
म ब्याडमिन्टन भए पुग्छ मलाई भनेर त्यति नै गरिरहेको छु मैले, त्यति पुग्छ।
ए, त्यतिले एक्सर्साइज पुग्छ। ए, शारीरिक रूपमा एकदमै स्वस्थ हुनुहुन्छ।
अहिले भने त मलाई चाहिँ यो वेट घटेपछि यो घाँटीमा अलिअलि चाउरी देखिन्छ नि, उनीहरू चाहिँ गिज्याउँदैछ।
हजुर।
यो उनीहरू त्यो चाहिँ नि के अरे लेडिज टोली र अलिक मोटो मोटो टोलीले चाहिँ मलाई जिस्काउँदैछ। अनि त्यो दुब्लाउने टोलीले चाहिँ मलाई प्रोत्साहित गर्दैछ, तपाईँ नडराउनुहोस्, एक्सर्साइज गर्नुहोस्, त्यो पनि जान्छ, त्यो पनि जान्छ भनेर चाहिँ म त्यसमै चाहिँ
हजुर।
चाउरी देख्छ नि त है धेरै।
हजुर। के कुनै टिप्सहरू लिनुहुन्छ भाउजूबाट त्यो चाउरी पनि छेक्न उ गर्न?
अब उसले मैले गर्नुपर्ने काममा चाहिँ नि केही सिकाइदियो भने म लिन्छु, अत्यन्तै चाहिँ नि त्यो केमिकलहरू चाहिँ युज गर्दिनँ म।
हजुर। ए ए ए हजुर।
अब कुनै तरिका सरिका सिकाइदियो भने अब दुई तिनवटा व्यायाम सिकाएको छु मैले, व्यायाम स्यायाम गर्छु, यताउति गर्छु। ल मेरो चिया बसालिदिनु त।
यसरी सँगै काम गरिरहँदाखेरि के के गफ हुन्छ दाइ भाउजूको?
हजुर
धेरै गुलियो हाल्यो भने
गुलियो हाल्यो, अब चिल्लो हाल्यो, त्यस्तै हाल्यो।
चिल्लो हाल्यो गुलियो हाल्यो भन्छ कि मैले त अलिअलि खानुपर्छ नि होइन, अलि रोग लागेन, रोग नलागेर त अलिअलि खानु त भइहाल्छ नि दाइ।
अराउने सिकाउने त्यस्तो हुन्छ?
एउटा धेरै एउटा थोरै भएपछि के अरे माइन्ड नगर्नुहोस् है।
हुन्छ, केही छैन। हजुरहरूलाई खै त नि हामीलाई मात्रै?
म ब्ल्याक टी खान्छु।
ए हजुर, thank you. भाउजूलाई पनि लिएर आउनु न भाउजू यतातिर।
ल्याउँछु।
यो चाहिँ हाम्रो शैलेन्द्र दाइले बनाउनु भएको चिया, टेस्ट गर्नेछौँ हामी।
मेरो ग्लास खै हो?
ठिक छ। अब दाइ भाउजूहरूलाई अब सोधिहालौँ, यति धेरै फिटनेस हुनुहुन्छ दुवैजना, उस्ता उस्तै देखिनु भएको छ होइन, एकदम जोडी पनि मिलाएको छ हजुरहरूको। अब यो स्वास्थ्यमा खानपानमा चाहिँ कतिको एकदमै ऊ छ हजुरहरूको चाहिँ
मलाई
ध्यान पुर्याउनुहुन्छ स्वास्थ्य?
सबैभन्दा भाउजूलाई नि फिटनेस भन्ने होला नि, मलाई अलिकति अप्ठ्यारो जवाब दिनु।
होइन, हिष्टपुष्ट हुनुहुन्छ नि त।
हृष्टपुष्ट चाहिँ हो, तर हामी दुईजना मान्छेले सँगै सदुपयोग गरौँ।
म त मोटो नि।
मैले जुन टिप्स मैले चाहिँ नि मेरो दाइको छोरी गीताबाट र महानायक राजेश हमालजीबाट लिएँ।
हजुर।
लिएपछि उहाँहरूले चाहिँ नि त्यसो गर्नु भन्नुभएको छ, यसो यसो गरेर चाहिँ यसो गरेर हेरौँ नि त कस्तो हुँदो रहेछ। मलाई पनि अलिक मोटो मोटो असिलो फिल भइरहेछ।
हजुर।
फेरि डक्टरले पनि अब युरिक एसिड अलिकति बढी देखे पनि, कोलेस्ट्रोल देखिए पनि, प्रेसर देखिए पनि वेटै घटाउनु भन्ने क्या, जे पनि यो घुँडा दुखे पनि वेट घटाउनु भन्ने, उसलाई पनि त्यस्तो गरिरहेको थियो, वेट घटाउनु त यताउति भन्न चाहिँ मैले भनेको हुन्छ भनेको थियो।
ए हजुर।
सुरु गर्दाखेरि दुईजना गर्ने भनेर भनेको मैले चाहिँ लागु गरेँ। मैले चाहिँ बिहान मर्निङ वाक जान्छ, म सँगसँगै उठ्ने हो, सँगसँगै उठ्ने हो, मभन्दा पहिला मर्निङ वाक जाने हो,
हजुर। हजुर।
4:30 बजी जाने हो
एक घन्टा हिँड्ने हो, एकदम पसिना ससिना निकाल्ने हो,
खोइ त
सँगै जानुहुन्छ?
काम होइन बेग्लै ठाउँमा जान्छ, म बेग्लै ठाउँमा जान्छु,
होइन छुट्टै।
ए ए ए ए।
अनि काम पसिना सिना निकाल्ने हो, सब कुरो गर्ने हो। तर उसले चाहिँ नि खानामा कन्ट्रोल गर्ने, त्यही हो, खानामा कन्ट्रोल गर्ने, मैले चाहिँ खानामा पनि कन्ट्रोल गरेँ, त्यही हो।
ए हजुर, किन भाउजू एकदम गाह्रो लाग्छ क्या खाना कन्ट्रोल गर्न?
अब खाना बनायो अनि अब जम्मै दियो अनि यति यति बढी हुन्छ अनि खाना मन लागिहाल्छ।
होइन उसले चाहिँ खाना बनायो यताउति गऱ्यो, अनि साथी, अनि त्यस्तै साथीसँग पनि त्यस्तै पऱ्यो, उसको फेरि ग्यादरिङ हुने, सेलुनमा आउने, यताउति गर्ने होइन, समूह भन्ने, कहिले कता जाने कहिले कता जाने, त्यस्तो भयो।
हजुर। हजुर।
मैले चाहिँ त्यो सबै कुरोलाई त्यागेर साथी साथीको ठाउँ छ, खाना खानाको ठाउँ छ भन्न चाहिँ नि त्यागेर पार्टीमा
पार्टीहरू पनि गइसिन्न नि त।
ए हजुर।
पनि भरसक नजाने, खाने ठाउँमा चाहिँ भरसक छल्ने, अनि अन्त जाँदाखेरि अरूभन्दा भिन्न खाना माग्दाखेरि कसैलाई त अप्ठ्यारो पर्छ नि, त्यस्तो ठाउँमा बरु खानै नखाइदिने, भिन्न खाना माग्दाखेरि यो चाहिँ म अहिले खान्न भनेर भन्ने
अँ
ए हजुर।
त्यस्तो चाहिँ नि।
अब अलिकति दाइबाट पनि अलिकति टिप्स लिउँ, स्वास्थ्य टिप्स। अब शरीरलाई स्वस्थ राख्नको लागि अब सलादहरू भयो, अरू अरू कुराहरू के के खानुहुन्छ?
नेपालमा सबभन्दा खराब कुरो त्यही छ कि नेपालमा राम्रो फलफुल पाइएन कि, राम्रो फलफुल र तरकारीहरू पाइएन। नत्र भए त फलफुल भयो, सलाद भयो, म बिहान उठ्ने बित्तिकै दही र फलफुल खान चाहन्छु।
ए हजुर।
अनि त्यस्तै भोक लाग्यो भने दुधमा ओट हालेर खान चाहन्छु। अनि रोटी र साग अथवा कुनै त्यस्तो चाहिँ नि आलु नभएको तरकारी त्यस्तो खान चाहन्छु।
ए हजुर।
मासु चाहिँ रेड मिट खान्न, व्हाइट मिटमा चाहिँ नि ग्रिल गरोस् अथवा बोइल गरोस् होइन, मासु खान्छु म, कि ग्रिल गरेको कि बोइल गरेको खान्छु।
ए हजुर।
अनि पिठो, मैदा पिठोभन्दा आँटो पिठो, आँटो होइन। अनि मलाई राई समाजले भन्नुभएको छ खानेकुरो चाहिँ भर्सक खस्रो अरे क्या, खानेकुरो चाहिँ खस्रो, खस्रोमा चाहिँ नि त्यो ओरिजिनल हुन्छ नि, मैदा बनाउँदै लगेपछि त्यो चाहिँ नि ऊ हुँदै गयो, खस्रोमा चाहिँ नि ओरिजिनल हुन्छ अरे त्यो आँटो भयो होइन, मकैको च्याख्ला भयो, यस्तो यस्तोमा चाहिँ राम्रो हुन्थ्यो र अर्को कर्नफ्लावर खानुभन्दा मकै उसिनेर घप घप खानु राम्रो अरे कि।
ए किन? फिल्टर? ए हजुर। बारीजत्ता राजेश हमालसँग कति महिना पो बस्नुभयो? एक महिना?
3 हप्ता, 3 हप्तासम्म उहाँको व्यायाम पनि हेरेँ, व्यायाम गर्ने तरिकाहरू पनि सिकेँ, जीवनशैली सिकेँ, उहाँले जानेको कुरो मलाई सिकाउनु भयो, मैले जानेको कुरो उहाँलाई सिकाएँ।
3 हप्ता?
तर चाहिँ नि धेरै अध्ययनशील हुनुहुँदो रहेछ, मलाई चाहिँ नि मजा लाग्यो, उहाँबाट धेरै कुरो फाइदा लिएको छु मैले।
हजुर, उहाँ त खानै नखाने नायकमा पर्नुहुन्छ नि त।
खाना भात नखाने, भात नखानु, अरू अरू थोक त खानुहुन्छ, फलफुल खानुहुन्छ, मासु चाहिँ नि उहाँले चाहिँ रेडमिट पनि खानुहुन्छ, बोइल र ग्रिल गरेको।
भात चाहिँ खानुहुन्न।
मैले चाहिँ रेडमिट खान्न, युरिक एसिड भएर उहाँले त रेडमिट नै खानुहुन्छ। अनि एक्सर्साइज चाहिँ नि गर्न काहीँ पनि लाज मान्नुहुन्न, बाटोमा हिँडिरहेको छ भने कसैले सिकाइदियो भने निहुरेर घोप्टेर के गर्नुपर्ने हो त्यो चाहिँ सिकाइहाल्नुहुन्छ।
ए गरिहाल्नुहुन्छ। ओके, अब यता भाउजू दाइबाट टिप्स लिने हो कि अबदेखि?
मैले पकाइदिने, मैले त्यही खाए त हुन्थ्यो, हुन त होइन, घट्थ्यो नि।
घट्ने टिप्स। कति केजी हुनुहुन्छ?
म 75।
हजुर 75। दाइ कति केजी?
73।
73। धेरै रहेन रहेछ।
छैन।
अनि हाइट हेर्नु पऱ्यो नि त,
फोक्सो ज्यान लागेको रहेछ हजुरको।
हाइट हेर्नु पऱ्यो नि त। हाइट मेरो चाहिँ नि अब 5'8 होला, म 5'8 होला,
होइन, त्यही खाना खाए त हुन्थ्यो, अब खानै नखाने। म मिठै लाग्दैन, के गर्नु।
कति हुन्छ हजुरको हाइट चाहिँ?
मेरो हाइट त
5'3 होला, 5'2 होला, 5'8 भनेपछि।
5'3। हजुरको 5'8। ओके। के क्यानन नेपालसँग जोडेर बसिरहनु भएको आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ र क्यानन नेपालका केही टिम यति बेला कहाँ छौँ भन्ने कुरा पक्कै पनि मैले अघि नै भनि नै सकेकी छु र तपाईँले हाम्रो हाइलाइट्स र टाइटल हेरेर पनि थाहा पाइ नै सक्नुभएको छ आज हामी कहाँ छौँ भन्ने कुरा। पक्कै पनि यति बेला हामी सामाखुसीमा स्थित हाम्रो एकदमै राष्ट्रको गहना हुनुहुन्छ उहाँ, हास्य व्यङ्ग्य कलाकार, त्यसै गरी कवि पनि हुनुहुन्छ शैलेन्द्र शिमखडा र उहाँको निवासमा छौँ आज हामी। उहाँको घर हामीले भिजिट गरि नै सकेका छौँ र अब पछि भने हामी पारिवारिक कुराकानी गर्नेछौँ र साथमा हुनुहुन्छ उहाँको जीवन साथी हुनुहुन्छ सुधा शिमखडा र त्यसै गरी नातिनी हुनुहुन्छ आर्सु होला सायद, आत्री हुनुहुन्छ। ओके, तिनैजनालाई एकमुष्ट स्वागत छ क्यान नेपाल.कममा।
नमस्ते।
धन्यवाद, नमस्ते गर्ছি सर, नमस्ते गर्ছি, नमस्ते,
नमस्ते, धन्यवाद।
नमस्ते, आरामै हुनुहुन्छ तपाईँ?
आराम
आराम हुनुहुन्छ?
आराम छु भनेपछि।
भन्छु न, त्यसै टाउको हल्लाउने हो।
ओके ओके, लजाउनु भयो जस्तो लाग्यो।
सर ऊ सुरु गर्छु न, वक्रतुण्डबाट सुरु गरौँ त अब
हो भन्नु।
ओके,
हामी। ल ल भनिसक्यो,
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे सर्वकार्येषु सर्वदा।
Thank you.
Wow, thank you.
यही सूर्य छोरा
ऐश्वर्य सहस्रं सुतेजोर जगत्पते अनुकम्पयमा भक्तगिहारानं दिवाकर।
Wow.
Shiv ताण्डव स्तोत्र।
अलि ठुलो स्वर।
शिवताण्डव स्तोत्रं तथातवि जरज्जर वा तस्तरे तुमेव लम्बितं तु जङ्गतुं रिकां दमक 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 निरानमर्मर्भयं चकार चण्ड ताण्डव तनोतु शिव।
Thank you.
Oh my God, यति सानो उमेरमा यति लामो लामो स्लोगन, त्यही पनि संस्कृत, कसले सिकाउनु भएको? कसले सिकाउनु भएको? स्कुलमा सिकायो म्यामले?
म्याम।
यति सानो उमेरमा नातिनीको यस्तो कला, यस्तो क्षमता देखेर चाहिँ कस्तो लाग्छ हजुरलाई?
अनि मलाई सबैले त्यति लामो कसरी कण्ठ बनाएको भन्छ नि, अनि मेरो चाहिँ जेनेरेसनमा छ कि छैन भनेर मैले त्यो उदाहरण देखाउन पाएको मलाई खुसी लागेको छ।
हजुर, यसो हेर्ने भने हजुरबा कता गोतातिर गएको हो कि जसो?
कण्ठ बनाउनमा चाहिँ मलाई अलिकति छनक आएको जस्तो लाग्छ मलाई।
हजुर, ओके, आज दाइ भाउजूलाई सँगै राखेका छौँ हामीले फेरि क्यानन नेपालमा। आज यो दोस्रो पटक होला सायद तपाईँहरूको अन्तर्वार्ता क्यानन नेपालमा। पहिलो अन्तर्वार्तामा हजुरले कसरी विवाह हो भन्ने कुरा खुलाइ नै सक्नुभएको छ र आज चाहिँ हामी विशेष गरी रमाइलो कुराकानी गर्नेछौँ, कोसिस गर्नेछु म रमाइलो बनाउन, तर अब हजुरहरूबाट कतिको निकाल्न सक्छु त्यो चाहिँ। हजुरको प्रेम विवाह आजभन्दा कति वर्ष अगाडि?
अब हामी दुईजनाको शर्त के छ भने आज तपाईँहरू आउने बित्तिकै यो विवाहको सम्बन्धमा त धेरै नजाउँ, धेरैपल्ट भनिसक्यो।
हजुर हजुर, आज कति वर्ष लाग्यो त्यति भनिदिनुहोस्।
33 वर्ष।
33 वर्ष भयो होला। 33 वर्ष भयो होला।
33 मात्र वर्षको यात्रा चाहिँ तय गर्दै हुनुहुन्छ। अब दाइलाई यता सोधौँ, दाइले त धेरै अब श्रीमती सायद हजुरले कविता पनि बनाउनु भएको छ होला श्रीमतीको बारेमा।
धेरै छ, धेरै छ, धेरै छ।
ओके, एकछिन हामी कविता पनि सुनेछौँ, तर त्योभन्दा पहिले चाहिँ के क्वेसन गर्छु भन्दाखेरि चाहिँ आजभन्दा 32 वर्ष अगाडिको प्रेमिका र 32 वर्ष तय गर्दै हुनुहुन्छ श्रीमती, केही फरक पाउनु भइरहेछ?
अब त्यो बेलामा हामी दुवैजना अलिकति अल्लारे थियौँ होइन, अहिले हामी दुईजना परिपक्व भएका छौँ र माया झन् बढी हुँदै गयो, गाढामा हुँदै गएको छ, एकअर्कालाई चिनेका छौँ र अब हाम्रो परिवारहरू पनि
हजुर, पढ्दै हुनुहुन्छ।
बढ्दैछ होइन, परिवारको सदस्यहरू पनि उहाँहरूबाट नि हुँदैछ। त्यसले गर्दा यो चाहिँ नि जीवन क्रम हो, यसलाई मैले जीवनशैलीको रूपमा लिएको छु। यो चाहिँ नि सबैको यस्तै हो।
हजुर, 32 वर्ष भइसकेछ होइन, 32-33 वर्ष, कति भन्नुभयो? 32 33 33 वर्ष भइसकेछ।
33 वर्ष।
अब 33 वर्षको सहयात्रा चाहिँ सँगै तय गरिरहँदाखेरि दाईको सुधार्नु पर्ने पक्ष, भाउजूको सुधार्ने पक्ष अथवा मनपर्ने पक्ष के के छन् आज भनिदिनु सबै कुराहरू।
सुधार्नु पर्ने त त्यही हो, भने बेलामा भनौँ न भुजा खाइसकेपछि काहीँ पनि नलगिदिने, बिहान भयो जम्मै ठाउँ लगिदिने, त्यो एउटा सुधार्नु पर्ने भएको छ।
हजुर।
दिउँसो जाउँ भने नि कहीँ पनि नलग्ने के,
हजुर, ए टाइम दिनु
यसो
अल्छी लाग्छ,
पर्यो अब।
मैले भने मतलब उनीहरू चाहिँ बिहान म चाहिँ बिहान चाहिँ बढी घुम्न यताउति गर्न चाहन्छु।
हिँड्ने मान्छे छ।
उसको भनाइ चाहिँ नि बिहान दिउँसो खाना खाने बित्तिकै नि फेरि त्यही गरेर अब उही घुमाउरो पाराले चाहिँ नि ड्राइभिङमा चाहिँ धेरै डुलाएन भन्ने मात्रै होला।
ए
त्यो चाहिँ नि आफ्नो आफ्नो फुर्सदको कुरा हो है।
हजुर।
त्यसमा चाहिँ नि अब अहिलेको जमानामा त सेल्फिसको जमाना आइसक्यो होइन। अब मैले उसलाई ड्राइभिङ सिक भन्दैछु, अब सिक्यो भने सजिलो पनि हुन्छ।
ए हजुर,
लिन पुर्याउन मलाई पनि त अब टाइम निकाल्न पनि गाह्रो हुन्छ।
टाइम निकाल्न पनि गाह्रो।
त्यसले गर्दा त्यसमा चाहिँ मलाई साथ दिनुपर्छ, उसले साथ दिन्छ। र रमाइलो कुराहरू अब चाहिँ नि जोकका कुराहरू, अब हाँस्य व्यङ्ग्यका कुराहरू त म दर्शक समक्ष गर्दै गर्छु। तपाईँको उपस्थितिमा मलाई भन्नुपर्ने दुई तिनवटा कुराहरू छ।
हजुर हजुर, हुन्छ भन्नु।
आज होल क्यानाडा नेपाल हेरिरहनु भएको दर्शकवृन्दलाई म सबभन्दा पहिलो त नमन गर्न चाहन्छु। सबैबाट मैले कमेन्ट के पाइरहेको छु भन्नु होला भने हरेकचोटि आउनुहुन्छ दाइ पुरानो भयो नयाँ सुन्नु न नयाँ सुन्नु भन्नुहुन्छ है। त्यो चाहिँ मलाई चाहिँ नि सबभन्दा भित्रदेखि गढेको कुरो के भन्नु भने क्रिएसन भनेको कुरो भानुभक्तले रामायण लेखेर गएको त्यही रामायणै हो। नारायण गोपालले त्यही हिट गीत गाएर जानुभयो त्यही गीत हो रिपिट हुने। अरू टप टप गायकहरूको पनि त्यही हो। हामी हाँस्य भैरवारीले लेख्नुभएको त्यही हाँस्य व्यङ्ग्य हो, हामीले लेखेको पनि त्यही हो। अब भन्न जाँदाखेरि कुनै ठाउँमा चाहिँ डिमान्ड हुन्छ, दाइ यो पर्सन चाहिँ गरौँ, यो पर्सन खिचौँ, यो पर्सन हामीलाई सुनाउनुहोस् है, यो चाहिँ नेताहरूलाई चाहिँ त्यो के अरे यस्तो भनेको प्रश्न चाहिँ हामीलाई सुनाउनुहोस् भनेर माग गरिरहेको हुन्छ।
हजुर।
अनि त्यो भन्यो, त्यो खिच्न हामीलाई थाहा नदिकन खिचेर युट्युबमा हालिदिनुहुन्छ। अनि त्यो कमेन्ट आउनेले चाहिँ दाइ कति त्यो भनिरहनु भएको त्यो अर्को सुनौँ न भन्ने फेरि त्यस्तो आउँछ क्या।
ए हजुर हजुर,
अब म त्यसमा चाहिँ मैले चाहिँ के गर्ने गरिरहेको छु भने त्यहाँको जाँदाखेरि त्यहाँको दर्शकको डिमान्ड पनि पुरा गर्ने र आफूले भन्न पर्ने कुराहरू पनि केही भन्ने, दर्शकलाई पनि त केही माथि उचाल्नु पऱ्यो नि त होइन, नयाँ कुरा दिनु पऱ्यो नि त भनेर नयाँ कुरा पनि थप्दै पुरानो कुराहरू पनि उहाँहरूले भनेको रिपिट गर्दै जाँदाखेरि मलाई चाहिँ त्यो अवगाल खप्नु परेको छ।
भन्ने हो, नयाँ कुराहरू दिनु पऱ्यो। हजुर
त्यो अवगाल चाहिँ म चाहिँ नि सम्पूर्ण दर्शकहरूसँग क्षमा माग्दै चाहिने कुराहरू दर्शकबाट माग गरेको कुराहरू र भन्न भनी नहुने कुराहरू म रिपिट पनि गर्छु, नयाँ कुराहरू पनि थप्दै जान्छु।
हजुर
र कर्मक्षेत्रमा मैले चाहिँ नि के भन्छ बायस भन्दिनँ, पूर्वाग्रही भन्दिनँ।
हजुर,
काम गर्दाखेरि म मेरो क्षेत्र हो, यो उमेरसम्म मैले यसमै चाहिँ नि अब जिन्दगी बिताएपछि यसमा चाहिँ मैले बेइमानी गर्नु छैन। म झोला बोक्दिनँ, खोला बेच्दिनँ, झुटो बोल्दिनँ, कसैसँग चाहिँ कसैको नियन्त्रणमा पनि रहन्न। हाँस्य व्यङ्ग्यमा मैले त्यहीलाई सिद्धान्त बनाएर गर्छु।
भन्नुहुन्छ यो कुरा सायद।
र तपाईँहरूसँग गर्दाखेरि पनि मैले आज चाहिँ गम्भीर गाई जात्राको यो पूर्व सन्ध्या छ। अब गाई जात्रा सुरु हुनु 10 दिन अगाडि तपाईँहरू मेरो घरमा आउनुभएको छ।
हजुर हजुर,
अब यो बेलामा मैले गाई जात्राको विषयमा विज्ञापन गर्नुभन्दा पनि म के भन्छु भन्नु होला भने मेरो उद्देश्य भनेको नेपाली जनता र नेपाली दर्शकलाई सजग गराउने हो, उहाँहरूलाई एउटा नागरिक हुने क्षमता बनाउने हो। अहिलेसम्मको पढेको पनि नपढेको पनि सबै नेताकै झोला बोक्ने, सबै चाहिँ झोले खोले नबोले भएर त बसेर त भएन।
हजुर हजुर
अब मैले मेरो त्यही भनेको छु, मैले पढेको बुझेकोले पनि झोला बोकेर बसेको छ, नबुझेको खोले खाएर बसेको छ, तपाईँ हामी नबोलेर बसेका छौँ होइन। सबै कुरो बुझेर पनि त्यो कुरो नगरौँ। हाम्रो अधिकार के हो, हामीले गर्नुपर्ने कुरा के हो। हेर्नुहोस्, चित्त दुख्दो कुरा के छ भने 2094 सालदेखि आन्दोलन भएको, 82 वर्षसम्म कुनै देशमा आन्दोलन हुन्छ? 82 वर्षसम्म राजनीतिक स्थापना भएन रे भनेर आन्दोलन गरेको छ हाम्रो देशमा।
82 वर्ष अहिले पनि आन्दोलन, अहिले पनि गणतन्त्र आएको 12 वर्ष भइसक्यो, अहिलेसम्म कानुन बनेको छैन, कानुन बनेको छैन, हो किन भन्नु त? अनि कसरी हुन्छ विकास? मान्छेले 10 वर्षमा देश बनाउँछ, 20 वर्षमा देश बनाउँछ, 25 वर्षमा देश बनाउँछ, 82 वर्षसम्म त आन्दोलन गरेछ। हजुरबाउ के गर्यो? आन्दोलन गरेर बित्यो। बाउ के गर्यो? आन्दोलन गरेर बित्यो। नेता के गर्यो? आन्दोलन गरेर बित्यो। अनि नेता धनी हुन्छ कुनै देशमा? नेता त समाजसेवी हुनुपर्छ नि।
हजुर,
हाम्रो देशमा नेता धनी छ। हेर्नुहोस्, अचम्मको देश, मैले गाई जात्रामा प्रस्तुत गर्ने अचम्मको देश। हेर्नुहोस् देश कस्तो, हजुर अचम्मको देश, देश कस्तो छ हेर्नु त, धनी जनता है, धनी व्यक्ति, गरिब राष्ट्र।
यसपालिको गाई जात्रामा। हजुर
हेर्नुहोस् है। अनि पार्टीको प्राज्ञ विद्वानहरू पार्टीको रे, विद्वानहरू पार्टीको हुन्छ है। नातागोता मन्त्री, नातागोता मन्त्री हुन्छ। अचम्म म तपाईँलाई के देखाइदिन्छु भने चिया पसलमा औषधि किन जानुहोस्, चिया पसलमा औषधि पाइन्छ, चिया पसलमा औषधि, अनि चुरा पसलमा सिमेन्टी, ऊ अस्पतालको छेउमा घोडे जात्रा, चाकु के अरे मिठाई पसलमा मुसाको लिँड, चाकु पसलमा अलकतरा है, सिमेन्टी पसलमा सिम कार्ड पाउनुहुन्छ, क्याम्पसको क्यान्टिनमा लोकल जाँड।
हजुर
हेर्नुहोस् अचम्म, उसको जेब्रा क्रसमा पार्किङ, क्रसवे ब्रिजमा पसल, फुटपाथमा मोटरसाइकल, गल्लीमा दमकल। यस्तो अचम्म कहीँ देख्नु भएको छ?
हजुर, पक्कै पनि दाइले भने जस्तै होइन, जुन कुरा हुनुपर्ने, जुन एउटा क्वालिटी हुनुपर्ने त्यो ठाउँमा क्वालिटीको साटोमा अरू अरू नै हुन्छ होइन। जुन कुरा चाहिँ त्यहाँबाट उत्पादन गरिएको छ त्यो कुरा त्यहाँ मात्रै नभएर चाहिँ अन्य पनि हुन्छ र धेरै कुराहरू मिक्सिङ मिक्सिङ भएर आइरहेको छ। र यी नै कुराहरूलाई चाहिँ हजुरले अब हाँस्य व्यङ्ग्य तरिकाले एउटा कविताको मार्फतबाट चाहिँ स्टेजहरूमा पनि प्रस्तुत गर्दै आइरहनु छ। यो प्रस्तुतिकरणलाई चाहिँ अब सजगताको रूपमा पनि लिनुपर्छ।
मैले भने यसलाई गम्भीर, हामी जोकर होइनौँ, मैले भन्छु हामी जोकर होइनौँ।
हजुर
हामी हास्य व्यङ्ग्य भनेको चाहिँ एउटा यस्तो हो कि समाज सुधार, समाजमा भएको विकृति कुरीति, राज्यमा भएको कुसंस्कारलाई चाहिँ एउटा चाहिँ हास्य व्यङ्ग्यबाट प्रहार गरिने। गाई जात्रा भनेको परम्पराकालदेखि राजा महाराजाको पालादेखि छुट पाएको एउटा महोत्सव।
हजुर
त्यो महोत्सवमा चाहिँ नि राजाकै अगाडि राजालाई गाली गर्न पाउने भनेर गाई जात्रा भएको नि होइन। प्रताप मल्लको पालादेखि चलेको, राजाको पालामा राजाकै अगाडि राजालाई गाली गर्न पाउने, विभिन्न व्यङ्ग्य गर्न पाउने भनेर गाई जात्रा परेको।
हजुर
त्यसले गर्दाखेरि अब यो तपाईँहरू पारिवारिक कार्यक्रम खिच्न आउनुभएको, मैले चाहिँ राष्ट्रको कुरो गर्दैछु, तर किन भन्नु भने यो च्यानलबाट यो कुरो जानुपर्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर, इम्पोर्टेन्ट छ।
हेर्नुहोस्, र देश विदेशमा हुने आज हेर्नुहोस् कति सजग नागरिकहरू विदेशमा छन्, हामीलाई चित्त दुखेको छ।
हजुर, पक्कै पनि।
उहाँहरू के भन्नुहुन्छ, देशमा हामीलाई सुरक्षा देऊ, हामी लगानी गर्छु, हामी ट्याक्स तिर्छु, हामीलाई पिच भएको बाटोमा हिँड्न देऊ, हामी कमाएको पैसाको यति पर्सेन्ट ट्याक्स तिर्न चाहन्छु, हामी छोरछोरी विदेश फर्काउन चाहन्छु, हामीलाई चाहिँ यस्तो चाहिँ सुविधा देऊ। राज्यले केही हेर्नेवाला छैन। खालि कुर्सी भए भयो, नेतालाई कुर्सी भए भयो, आफन्तलाई पैसा जम्मा पार्न पाए भयो। त्यसले गर्दा यो देश यस्तो भएको छ। यो कुरामा चाहिँ हामी जनता पनि गल्ती छौँ।
हजुर
विदेशमा बस्नुहुन्छ, नेपालमा भन्दा विदेशमा बढी पार्टी हुन्छ है। नेता जाँदा फेरि उहाँहरूको चाहिँ माल्यार्पणको लागि घुइँचो लाग्छ त्यहाँ। उहाँ नेताहरूलाई चाहिँ उहाँहरूले चाहिँ के अरे, मैले एनआरएनको सदस्यहरूलाई भन्ने पनि गरेको छु, म उपहार दिएर चाहिँ सुटकेस भरेर पठाउनुहुन्छ। मैले उहाँहरूलाई बिन्ती गरेर के भनेको छु भने आदरणीय एनआरएनको मित्रहरू, नेताहरू विदेशमा आउनुहुँदाखेरि तपाईँहरूले के भनिदिनुहोस् भने नौबिसीदेखि काठमाडौँसम्मको बाटो पिच गरेर आउनुहोस्, मेलाम्चीको पानी काठमाडौँ ल्याएपछि तपाईँहरू आउनुहोस्, अनि तपाईँहरूलाई माला लाउँछु, अन्यथा तपाईँहरूलाई हामी स्वागत गर्ने पक्षमा छैन, कालो झन्डा देखाइदिन्छु भनेर तपाईँहरूले भनिदिनु भयो भने हाम्रो देश अलिकति विकास हुन्थ्यो। त्यो चाहिँ सहयोग मैले एनआरएनको साथीहरूसँग मागिरहेको छु है।
हजुर, पक्कै पनि दाइले भनेअनुसार जनता चाहिँ आफूमा सचेत हुन चाहिँ एकदम जरुरी छ र बेला बेलामा अग्रजहरूलाई अब जसो चाहिँ अब एकदमै प्रतिनिधि पात्र हुनुहुन्छ उहाँहरूलाई झकझगाउनु पनि एकदम जरुरी छ।
जरुरी छ, जरुरी छ।
ओके, अब यता भाउजूलाई पनि मौन भइसक्नुभयो भाउजू होइन, उहाँलाई पनि केही प्रश्नहरू सोधौँ। जुन दाइको प्रस्तुत गर्ने शैली छ, उहाँ एउटा हास्य विधामा पनि एकदमै प्रख्यात नाम शैलेन्द्र सिंहखडा, उहाँको नामबाट चिनिरहँदाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ?
गौरव लाग्छ।
गौरव लाग्छ। साथीभाइहरूबाट, आफ्ना आफन्तहरूबाट कस्तो खालको तारिफ पाउनुहुन्छ?
अब शैलेन्द्र सिंहखडाको मिसेस भन्ने भन्छन् होइन, जे होस् उहाँको राम्रो छ।
हजुर। ओके, पारिवारिक कुराहरूमा चाहिँ कत्तिको मिजासिलो हुनुहुन्छ, कत्तिको हँसाउनुहुन्छ? अब उहाँ त स्टेज प्रोग्राममा त उहाँको प्रोग्राम हेर्दाखेरि त नहाँस्ने होइन कोही पनि हुनुहुन्न सायद, र घरमा चाहिँ कतिको हँसाउनुहुन्छ?
हँसाइसिन्छ। आफू हाँसिन्न, अब कुरामा चाहिँ हँसाइसिन्छ।
तपाईँ अरूलाई हँसाउने मान्छे, घरमा चाहिँ अब श्रीमती भयो, छोरा बुहारीहरू, नाति नातिनीबाट कतिको हाँस्नुहुन्छ?
म चाहिँ नि वास्तविक हास्य व्यङ्ग्य, अब म जोकर जस्तो छैन, म जोकर पनि होइन होइन।
हजुर हजुर।
मेरो चाहिँ नि शब्दलाई सबैले बुझेर शब्दलाई बाट नै सबैले चाहिँ नि दिनुभएको र मैले चाहिँ हास्य व्यङ्ग्यको मैले भित्री तत्त्व बुझेको छु। त्यो बुझेको कारणले चाहिँ मलाई हास्यको चाहिँ नि जस्तै यो चाहिँ नि अर्ग्यानिक हाँसो, अर्ग्यानिक हाँसो, आफसे आफू उत्पन्न हुने हाँसो भन्छ, त्यो चाहिँ म हाँस्छु।
भित्रैबाट। हजुर
जस्तै उहाँको र मेरो एउटा घटना छ, मैले लामो कविता स्टेजमा प्रस्तुत गरेर आएँ, मेरो सबै परिवार हेरेर आएको, दुईवटा छोरा बस्यो, हामी सबै माथि खाना खान बस्यौँ।
हजुर।
अनि ठुलो छोराले भन्यो, बुवाले त कति लामो कण्ठ पारिसिन्छ है, हामीलाई कस्तो गाह्रो है भनेर भन्यो। सानो छोराले अनि त हेर्छु न बुवा कति मिनट भयो बुवा, यति मिनट भनेर हामी कुरा गरिरहेको थियौँ। ठ्याक्क ऊ भित्रबाट चाहिँ खाना लिएर आएर कसरी कण्ठ पारिसिन्छ बुवाले भने, मैले सधैँ पूजा गरेर त्यही त हो नि भन्नु भन्थ्यो क्या। त्यसमा चाहिँ म पनि मुर्छा परेर हाँसेँ क्या, उसले पूजा गरे भएर मैले त्यो कण्ठ पार्न सकेको अरे क्या,
ए भनेपछि भाउजूको पूजा, भाउजूको व्रत तीर्थको प्रभाव परे आउन सक्छ।
प्रभाव परेको।
होइन, त्यो पूजाआजा त गऱ्यो भने राम्रो हो नि त, सबैलाई राम्रो हुँदैन र?
हजुर हजुर।
हुन्छ नि। पूजाआजा गरेर मलाई आयो भने
ओके, कतिको पूजाआजा गर्नुहुन्छ, कतिको विश्वास राख्नुहुन्छ भगवान्प्रति?
अलिअलि अलिअलि घरको पूजा त गर्नु परिहाल्यो, अलिअलि
अनि
दाइ चाहिँ कतिको विश्वास राख्नुहुन्छ
भयो।
म चाहिँ भगवान् भनेको एउटा शक्ति हो, त्यो अदृश्य छ, त्यो चाहिँ नि सबैको एउटै हो, कुनै धर्मसँग सम्बन्ध छैन भन्ने चाहिँ एउटासम्म त्यतिसम्म चाहिँ म विश्वास राख्छु।
भगवान्प्रति?
अब त्यही ढुङ्गामै देउता छ, मन्दिरमै देउता छ चाहिँ भन्दिनँ, उसले जहाँ भने त्यहाँ पुर्याइदिन्छु। फेरि त्यो के हो भने उसको आत्मबल दह्रो बनाउन पनि हो। म बाहिर बस्छु, ऊ भित्र जान्छ, पूजासूजा गर्छ, उसले गरेको उसको इच्छा पूर्ति गरिदिएपछि त्यो पनि एउटा होइन, त्यो पनि एउटा धर्म हो भन्ने सम्झिन्छु अनि त्यो गर्छु।
हजुर हजुर।
अनि मलाई चाहिँ भगवान् भन्ने एउटा शक्ति छ, यो चाहिँ नि ब्रह्माण्ड कसरी अडेको छ होइन, यो चाहिँ नि सबै तत्त्वहरू कसरी छ, विज्ञानभन्दा किन प्रकृति बढी भइरहन्छ होइन, विज्ञानभन्दा किन माथि छ यो प्रकृति भन्ने कुरो चाहिँ मलाई चाहिँ प्रश्नवाचक आइरहेको हुनाले एउटा शक्ति चाहिँ छ भन्ने लाग्छ। त्यो यो देउता यो देउता मेरै धर्मको देउता राम्रो छ, फलानु धर्मको चाहिँ भन्ने पक्षमा चाहिँ छैन, भगवान् एउटा शक्ति चाहिँ छ।
ओके, अब यता भाउजूलाई कहिलेकाहीँ खुसी पार्नका लागि कविता मार्फत केही भन्नुहुन्छ कि कहिलेकाहीँ?
कविता मार्फत खुसी पार्नलाई किन, कविता मार्फत त धेरै जसो त उसलाई चाहिँ नि उसको चरित्र बनाएको छु।
मेरै नाममा कविता बनाएछ
जस्तै
चरित्र।
श्रीमती मोटी है, मोटो भयो भनेर चाहिँ सबैले भन्यो। अनि मेरो पनि श्रीमती मेरो मोटी हुनुहुन्छ, मैले पनि यो दर्शकलाई भन्ने गरेको छु, मेरो पनि श्रीमती मोटी हुनुहुन्छ।
खालि मोटो
उहाँलाई पातली बनाउनको लागि यो इन्टरनेटको जमानामा इन्टरनेटबाट प्रश्न पठाएँ, श्रीमती पातली बनाउन के गर्नुपर्छ? चाइनाबाट जवाफ आयो, एक्सर्साइज गरेर हेर्नुपर्छ।
हजुर।
श्रीमती पातली बनाउन के गर्नुपर्छ? भारतबाट जवाफ आयो, योगा गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? जापानबाट जवाफ आयो, डाइटिङ गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? अमेरिकाले सल्युसन बनायो, केही गरेर हुँदैन बाबु, श्रीमती नै फेर्नुपर्छ अरे।
कहिलेकाहीँ सोच्नुभएको भएन कहिलेकाहीँ यसो श्रीमती फेरि हेरौँ न के हुँदो रहेछ भन्ने हिसाबले?
होइन, यो सबै प्रयोग यो त जोक्सको लागि भनेको कुरोलाई त त्यो कहिले पनि सोचिनँ त्यस्तो चाहिँ।
हजुर, ओके। भने अब यता अरूको बुढीहरू चाहिँ अब पातली अब त्यस्तो देखिरहँदाखेरि, स्लिम देखिरहँदाखेरि आफ्नो बुढी पनि यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ दाइलाई?
मान्छेको मन हो त्यो चाहिँ, होइन त्यो मान्छेको मन हो त्यो त यस्तो फलानु जस्तो हो भनेर त मैले उसलाई भनेको छु
भाउजू नरिसाउनु होला है।
भनिरहेको
है, फलानु जस्तो राम्रो शरीर मेन्टेन गरेको छ त्यो राम्रो हो भन्नु त्यो त भन्नुपर्ने कर्तव्य नै हुन्छ नि होइन।
हजुर, ए हजुर
तर केटा र केटीमा फरक के छ भन्नु होला भने मैले यसपालि गाई जात्रामा मैले केटीको बढी विरोध गरेँ यताउति भन्ने भन्ने चाहिँ व्यापक आइरहेछ।
हजुर।
यसपालि गाई जात्रामा मैले महिलाहरूको यस्तो समर्थन गरेको छु, यसपालि गाई जात्रामा म सम्पूर्ण महिला दिदीबहिनीहरूको ताली कस्तो हुन्छ सुन्न चाहन्छु।
ए
त्यसको सानो क्लिप चाहिँ म भन्छु के भन्नु होला भने हरेक महिलाले आफ्नो श्रीमान राम्रो छ भने गर्व गर्छ, मेरो जस्तो श्रीमान कसैको छैन भन्छन्, मेरो जस्तो श्रीमान कसैको छैन। हरेक पुरुषले श्रीमती राम्रो छ भने शङ्का गर्छ, कतै मेकअपको करामत त होइन होइन। पुरुष मर्यो, लोग्नी मर्यो भने महिलाहरू काम खोज्न जान्छन्, जीवनयापनको लागि काम खोज्न जान्छन्, भन्छन् अब मेरो परिवार कसले धान्छ। यदि स्वास्नी मर्यो भने पुरुष जीवनयापनकै लागि स्वास्नी खोज्न जान्छ, भन्छ मसँग बिहे गर्न को मान्छ। ल हेर्नुहोस्, नारीले के गरिन्, पुरुषले के गर्यो।
रियालिटी कुरा हो एकदम।
त्यसैले म भन्छु कागजमा मात्र लेखेर हुन्न, व्यवहारमा पनि समान हुनु पर्यो। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नारी भनेको भगवती हो, शक्ति रूपेण संस्थिता। अब त्यो शक्ति झिक्नुपर्छ। मैले यति राम्रो कविता भनेपछि तपाईँहरूले पनि ताली बजाउन सिक्नुपर्छ नि।
हजुर, वाउ, एकदमै राम्रो, किनभने यो रियालिटी कुरा पनि हो नि त होइन, जुन चाहिँ समुदायमा हामी देख्न पाउँछौँ प्रशस्त।
रियालिटी हो, देख्नुपर्छ। मैले गरेको हाँस्य व्यङ्ग्यमा त दुई तिनवटा यस्तो जोकहरू हाल्नु बाहेक हरेक ठाउँमा रियालिटी हुन्छ र अनि एन्डिङमा आएर म चाहिँ नि रियालिटीमै आएर उ गर्छु। मेरो क्षमता भनेको त्यही हो कि म सही कुरो दर्शकलाई भनेर सही कुरोको सही रिजल्टमै हँसाउन चाहन्छु, ताली बजाउन लाउन चाहन्छु।
ओके, अब यसपालिको गाई जात्रा विशेष हुनेवाला छ। पहिले त अब राजधानीमा मात्रै सीमित हुन्थ्यो, यसपालि त विभिन्न प्रदेशहरूमा जाँदै हुनुहुन्छ देशका। भनेपछि विराटनगरबाट सुरु हुन्छ नि 31 गतेबाट।
हजुर, विराटनगरमा सुरु हुन्छ।
के कस्तो तयारी भइरहेछ दाइ?
त्यही हो, अब बाहिरका दर्शकको मनोभावना बुझेर, अब देश एउटै हो, समस्या सबैले बेहोर्नु भएको, अन्त विश्वकै एउटा करिब करिब उस्तै हुन्छ होइन।
हजुर,
अनि सबैको लागि चाहिँ नि बुझेर कार्यक्रम बनाउँदैछौँ। टिम वर्क पनि भइरहेछ र सेल्फ आफ्नो तयारी पनि भइरहेछ।
वर्क भइरहेछ। हजुर,
गर्मी महिनामा पऱ्यो, गर्मी महिना भए पनि अब मञ्च पनि तातिन्छ, उता दर्शक पनि तातिन्छ, रमाइलो होला भन्ने सोचेको छु।
यसपालि कति पटक हो दाइको गाई जात्रा?
2037 सालदेखि अहिलेसम्म कन्टिन्यू गरेको भनेपछि कति मेरो 2 वर्ष छुटिया छ बिचमा। 37 भनेपछि मेरो 36 37औँ पटकै भयो क्या, 37 38।
37औँ पटक भइसक्यो। के उतार चढाव पाउनु भएको छ दाइ पहिले र अहिलेमा? पहिले त अब त्यति साह्रो अहिलेको जस्तो स्वतन्त्रता थिएन होला सायद, जहाँसम्म लाग्छ।
थिएन त, फेरि दर्शक बढी झुम्मिन्थ्यो नि त्यसमा चाहिँ, त्यसमा थोरै भने पनि व्यङ्ग्य बुझिन्थ्यो। अहिले प्रष्ट भन्नुपर्ने आवश्यकता भयो। त्यसमा चाहिँ नि अलिकति हिन्स दिए पनि, जस्तै 5जनाको बिचमा पञ्चायती नाम राखी मुठीभर व्यक्तिले शासन चलाए, शोषक राणाले त दरबार बनाए, उदारवादी पञ्चले त त्यो पनि चलाए क्या।
हजुर,
त्यतिसम्म भन्न 36 सालपछि त्यो भन्न पाएको, 36 सालभन्दा अगाडि त्यति पनि भन्न पाइन्न थियो, त्योभन्दा अगाडि कडा थियो।
एकदम कडा थियो। के अब कसैलाई अब हुन्छ नि राजपरिवार अथवा पोलिटिक्स क्षेत्रमा चाहिँ अलिकति त्यसरी हाँस्य व्यङ्ग्य गर्दाखेरि चाहिँ के थियो त्यतिखेर, के गर्नु पर्थ्यो?
पहिला सेन्सर हुन्थ्यो, प्रज्ञा प्रतिष्ठानबाट सेन्सर हुन्थ्यो, बाहिर गर्नुपर्ने अञ्चलाधीश कार्यालयमा स्क्रिप्ट बुझाउनु पर्ने हुन्थ्यो, अनि त्यहाँबाट पास गराएपछि अनि प्रज्ञा प्रतिष्ठानबाट सेन्सर हुन्थ्यो, स्वीकृत प्राप्त हुन्थ्यो।
स्वीकृति प्राप्त हुनुपर्ने नै थियो त्यति बेला चाहिँ।
त्यो प्राप्त भएको कुरोभन्दा बढी बोल्यो भने सिआइडी सिंहदरबारबाट चाहिँ सिआइडी खटाइन्थ्यो, त्यो सिआइडीले चाहिँ रिपोर्ट गर्थ्यो।
ए
अनि हामीलाई चाहिँ त्यो धेरै गल्ती गऱ्यो भने अब सजाय भोग्नु पर्थ्यो, थोरै गल्ती हो भने बयान दिन चाहिँ जानु पर्थ्यो अञ्चलाधीशमा गएर।
दाइले अब हुन त यो कलाकारिता क्षेत्रमा एकदमै धेरै समयदेखि लागि पर्नु भएको छ दाइ। अब यो कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि जस्तो कि अहिले तपाईँले भन्नु त्यतिखेर चाहिँ अलिकति स्वतन्त्रता एकदमै कम थियो। अब त्यसरी हाँस्य व्यङ्ग्य रूपमा चाहिँ आफ्नो कविताहरू प्रस्तुत गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ अब यसरी भनौँ न जुन किसिमको सजाय भोग्नुपर्ने थियो त्यति बेला, त्यस्तो भोगेको कुनै दिनहरू छ दाइ?
बहुदल आइसकेको थियो होला, पिके क्याम्पस जनताको ससुराली भन्दा आइसकेको थियो है। पिके क्याम्पस जनताको ससुराली भनेको केसमा मैले नराम्रो खेपेको छु।
के भन्नुभएको थियो त्यतिखेर?
त्यो चाहिँ के भने अब नेपाल बनाउने कार्यक्रम थियो, नेपाल म स्टेजमा ड्रामा गरेको हो, कविता होइन।
ए हजुर,
ड्रामा गर्दाखेरि चाहिँ पिके क्याम्पस बनाउँदाखेरि अब सबै थोक बनाउँदै गए, जनताको ससुराली चाहिँ यो भनेर पिके क्याम्पसलाई भन्दाखेरि पिके केटीहरूले जुलुस आएर मेरो अफिस घेरेर नारा लगाएर धुमधाम गरेर,
धुमधाम गरेको
ए
अनि पछि मैले पत्रकारमा चाहिँ उहाँहरूको पत्रकार मार्फत मैले साथीहरू मार्फत सफाइ दिएपछि उहाँहरूले चित्त बुझाउनु भयो। मैले भने तपाईँहरूको हाँस्य व्यङ्ग्य भनेको अब धान चामल कम्पनीले गल्ती गर्यो भने धान चामललाई ढुङ्गा हाल्यो भने धान चामल कम्पनीलाई भन्ने हो, दुधमा पानी मिसायो भने दुध विकास संस्थालाई भन्ने हो।
ए
तपाईँहरू पिके क्याम्पसको दिदीबहिनीप्रति मेरो श्रद्धा छ, तर ड्रेस लाएर नगरकोटमा जानुहुन्छ, ड्रेस लाएर रञ्जना हलमा जानुहुन्छ, ड्रेस लाएर त्यस्तो शैक्षिक संस्थालाई दुरुपयोग नगर्नुहोस्। त्यस कारणले मैले पिके क्याम्पस जनताको ससुराली भने ससुराली भने नराम्रो ठाउँ होइन, जनताले बिहे गर्ने ठाउँ हो। त्यसले गर्दा मैले हाँस्य व्यङ्ग्यमा यसरी भनेको, त्यस्तो रिस लिनुपर्ने आवश्यकता छैन भनेर भनेपछि पछि चाहिँ नि त्यहाँको युनियनको सभापति आएर वार्ता गरेर अनि कुरा टुङ्ग्यायो।
हजुर। ए भनेपछि घरै घेर्ने, अफिसै घेर्ने स्थितिसम्म आएको थियो।
अनि त्यतिसम्म आएको थियो।
ओके, भाउजूलाई त निकै डर लागेको थियो होला त्यति बेला।
त्यस्तो त होइन, जे होस् अरूहरूले चाहिँ भन्थ्यो कि अब पिके क्याम्पसको केटीहरूले त यस्तो भनेको छ भनेर।
हजुर, केटीहरूको मात्रै विरोध थियो त्यति बेला?
होइन पिके क्याम्प होइन केटीहरूको त्यो पिके क्याम्पस जनताको ससुराली भन्ने त्यो थियो, त्योभन्दा चर्को त राजनीतिक कुराहरू थियो नि।
हजुर।
राजनीतिक कुराहरूमा पनि अब अहिले हालसालै चाहिँ नि मैले चाहिँ नेताहरूलाई अलि राखेर अलि डाइरेक्ट डाइरेक्ट भन्दाखेरि नेताहरूले त त्यति साह्रो आफैले भन्नु भएन, उहाँको चाहिँ नि छेउछाउका आसेपासेहरूले चाहिँ नि अलिकति अलिक बढी भएन र भने जस्तो किसिमको साङ्केतिक कुराहरू गर्थ्यो। अब तपाईँको नेताले नै मलाई चाहिँ भेटेर यस्तो प्रतिक्रिया दिनुभएको छ, त्यसमा चाहिँ नि बढी भए नभएको चाहिँ उहाँलाई म आफैले भन्छु भनेर त्यसरी जवाफ दिने गरेको छु।
ए पछि चाहिँ क्लियर गर्नुभयो तपाईँले?
क्लियर गर्छु।
ओके, त्यस्तो खालको चुनौती पनि बिहोर्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ अब हुन्छ नि यो बिटलाई चाहिँ यसरी लानुपर्ने रहेछ है भनेर चाहिँ लागि पर्नुभयो कि?
होइन, त्यसमा मैले सुधार भने पहिला पहिला आफूले गरेको गल्तीहरू सुधार्न आफूलाई मन लाग्दो रहेछ। किनभने पहिला मैले जोसको बेलामा चाहिँ हुन्छ नि जति भने नि हुन्छ, जे गरे नि हुन्छ, त्यो जस्तै त्यो अब आज बहुदल आयो यसो गरेर जे गरे नि हुन्छ, अब गणतन्त्र आयो जे गरे नि हुन्छ भन्ने एउटा चाहिँ नि हुइम थियो नि। त्यो हुइममा चाहिँ नि बढी भनेको कुराहरू अलिकति बढी हुन खोज्दो रहेछ क्या।
त्यसमा चाहिँ मैले पनि कतैको बढी गरेँ कि भने जस्तो फिल भएको कुराहरू म सेन्सर गरेको छु। अब किताब निकाल्दाखेरि, अर्को किताब निकाल्दाखेरि,
ए आफैले किताब रच्दै हुनुहुन्छ?
अनि एउटा किताब त निकालिसकेको छु, कालो अक्षता भन्ने मेरो बजारमा छ।
निकालिसक्नु भएको, अर्को पनि
अब अर्को किताब दुईवटा प्रकाशनमा छ, प्रकाशनको लागि तयारी छ।
तयार गर्दै हुनुहुन्छ।
त्यसमा चाहिँ नि म त्यो सबै कुरो चाहिँ नि सेन्सर गर्छु।
ओके, त्यति बेला कस्तो शैलीमा चाहिँ हजुरले प्रस्तुत गर्नुभएको थियो, अलिकति थोरै सुनौँ न त्यो कविता।
जस्तो चाहिँ नि मैले गिरिजाबाबुको विषयमा आ ब्राह्मण ओइरालो, खा ब्राह्मण कोइरालो, मर्जा ब्राह्मण गिरिजा यस्तो भनेको थिएँ क्या, त्यो अलिक बढी भएछ क्या त्यो बेला होइन त्यो गिरिजाबाबु प्रसादले चाहिँ त्यो शासन चलाउनु हुँदा होइन, त्यो यताउति भन्दै जाँदाखेरि त्यो वेदको लयमा मिलाउँदाखेरि त्यो चाहिँ ट्युनिङ चाहिँ मिल्यो होइन।
हजुर
त्यो बेला जस्तो गाली गरे जस्तो त भएन, तर चाहिँ यसो गर्दा शब्दले त गाली गरे जस्तो हुँदो रहेछ है।
हजुर
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यस्तोहरूलाई चाहिँ म करेक्सन गर्दै गएको छु।
हजुर, अझै सुन्न मन थियो मलाई, कस्तो मजा आइरहेको थियो।
हजुर। अनि त्यो बेलाको कुराहरू अब धेरै चाहिँ नि है, ऊ पञ्चायतमा कतिपय कुराहरू भन्न पाउने कुरो बौद्ध लागेपछि भन्न नपाउने पनि भएको छ। फेरि पहिला जाति तोकेर भन्न पाइन्थ्यो, फलानु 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 भन्न पाइन्थ्यो।
हजुर
अनि जस्तै कुमार दाइले गीत गाउनुहुन्थ्यो नि, डल्ली मगर्नी के के भन्ने कि, त्यो बेलामा जातहरू तोक्ने चलन थियो कि पञ्चायत बेलातिर।
हजुर हजुर,
पछि बौद्ध लागेपछि त्यो जातभात तोक्न पाइएन कि, त्यतापट्टि सेन्सर भयो फेरि। अनि सेन्सर चाहिँ भइरहेको छ।
सेन्सरै सेन्सर।
अहिले पनि कतिपय कुरामा हामी सजग हुनुपर्छ।
हजुर हो।
जस्तै वर्ग तोक्नु भएन, लिङ्ग तोक्नु भएन, उता तपाईँले महिलालाई बढी भन्यो, कोही पुरुषलाई कम भन्यो भन्नुहुन्छ नि होइन। अनि त्यो वर्ग तोक्नु भएन, लिङ्ग तोक्नु भएन, जाति तोक्नु भएन, डिसेबलहरू अपाङ्गहरूलाई त्यो जोगाउनु पऱ्यो होइन त। कतिपय कुरा जोगिएर लेख्नुपर्ने हुन्छ। अनि नेताहरूलाई भन्दाखेरि पनि अनि त्यस्तै किसिमले चाहिँ नि अब हाँस्य व्यङ्ग्य, मैले चाहिँ के भन्छु, हाँस्य व्यङ्ग्य रबरको गोली हो, बिउचाउनु पर्छ, घाउ हुनु हुँदैन, चोट लाग्नु हुँदैन, त्यसरी चाहिँ प्रस्तुत गर्छु।
अहिले पनि अब सेन्सर, हजुर, अहिले पनि अब हेर्ने भने स्वतन्त्रता सँगसँगै सेन्सर पनि धेरै लाग्छ, एकदम धेरै सजगता पनि अपनाउनु पर्ने हुन्छ।
छ छ छ छ अप्नाउनु पर्छ।
अहिले झन् धेरै जसो अब सोसल मिडियाहरू भयो होइन, अब न्युजहरूमा त आइहाल्छ, अलिकति केही गर्नु हुँदैन।
अलिक आउँछ
कतिको डर लाग्छ तपाईँलाई सोसल मिडियाहरूदेखि?
त्यसमा म बोल्न सिपालु भइसकेको छु नि त अब होइन। भन्न मतलब सिपालु भन्न मतलब म यसलाई यो भन्नुहुन्छ, यसलाई ऊ भन्नुहुन्न, म कसैलाई पनि चित्त दुखाउने गरेर समाजमा बोल्दिनँ नि त है।
हजुर,
व्यङ्ग्य मैले सबैभन्दा भनेको व्यङ्ग्य हो। व्यङ्ग्यमा चाहिँ बरु चित्त दुख्यो दुखोस्, त्यो चाहिँ नि शैली तरिकाले कलात्मक तरिकाले प्रस्तुत भएको चिज हो। कलात्मक तरिकाले भन्दाखेरि एउटा कुरो के भन्न पाइन्छ भने नि, नेपालीमा भन्दा संस्कृत र अङ्ग्रेजीमा गाली गऱ्यो भने मान्छेले सहन्छ है। कि संस्कृतमा गाली गर्नुपर्छ कि अङ्ग्रेजीमा गाली गर्नुपर्छ क्या है। नेपालीमा गाली गर्नु, जस्तै तपाईँलाई चाहिँ नि एउटा मान्छेलाई तपाईँ भन्नुहुन्छ हजुर त मूर्खै भइसिन्छ नि, महामूर्ख भइस्यो नि हजुर त भन्नुहोस्, त्यो मान्छे दङ्ग परेर हाँस्छ। हजुरको ठाउँमा तिमी राखिदिनु त त्यो मान्छे रिसाउँछ, त्यो
अझ तँ भन्यो भने त ओहो उग्र रूप लिन्छ।
तँ भने झन् रिसाउँछ। त्यो हजुर त महामूर्ख भन्नु खोजे त महामूर्ख हो, तँ मूर्ख छस्, तिमी मूर्ख भयो, तपाईँ मूर्ख हुनुहुन्छ भन्दा रिसाउँछ। हजुर त महामूर्ख भइस्यो नि अस्ति त, त्यो हजुर र होइस्योले चाहिँ नि खाइदिन्छ क्या। हास्य व्यङ्ग्य पनि त्यसरी प्रस्तुत गर्छु मैले, शैलीमा भर पर्छ।
शैलीमा भर पर्छ भनौँ न, प्रस्तुत गर्ने शैलीमा। अब यता भाउजूलाई सोधौँ, अब यता दाईको कलाकारिता क्षेत्रको धेरै नै चर्चा भयो, अब अलिकति यता रियल लाइफतिर पनि जाउँ। रियल लाइफ भन्दा नि रियल लाइफ भन्छ नि। अब भाउजूको लागि त हजुरले कविता यस्तो छ कुनै बेला चाहिँ अब छुट्टै किसिमको अलिकति बुढीलाई चाहिँ इम्प्रेस पारौँ भन्ने टाइपले कहिलेकाहीँ
अब इम्प्रेस पार्नु भनेको मतलब के, फकाउनलाई
फकाउने, अब अलिकति खुसी बनाउने हाँस्दै हुनुहुन्छ छ होला यता भाउजू, सुनौँ न, भाउजूबाटै सुनौँ न।
अनि होइन
खुसी
त्यस्तो चाहिँ नि कविताबाट चाहिँ भन्दा नि संवादबाट व्यवहारबाट त भइहाल्यो।
व्यवहार
कविताबाट त यसपालिबाट सुरु गरेको छु। अब महिलाहरूलाई चाहिँ नि तारिफ गर्ने कविता होइन, त्यो चाहिँ गाई जात्रामा रिलिज गर्छु म।
ए हजुर हजुर। अब पुरुष अगाडि बढ्नको लागि महिलाको पनि ठुलो हात हुन्छ पछाडि पछाडि भन्छन्। अब तपाईँहरूको लाइफमा चाहिँ यो कुरा कतिको म्याच खान्छ?
मलाई चाहिँ एकदम म्याच खान्छ, किनभने मैले घर हेर्नु पर्दैन, मैले चाहिँ नि परिवार हेर्नु पर्दैन, म यति गति जाने यति गति आउने भन्ने पुग्छ होइन। म चाहिँ सबै जान्छु, मलाई सबै कुरो उसले चाहिँ नि घर हेर्छ, परिवार हेर्छ, के अरे धाराको बिल कहाँ तिर्ने मलाई थाहा छैन, बिजुलीको बिल कहाँ तिर्ने मलाई थाहा छैन, ग्यास कहाँबाट ल्याउने मलाई थाहा छैन, छैन छैन छैन,
अहिलेसम्म तिर्नु भएकै छैन बिजुलीको बिल, धाराको बिल?
छैन,
घर बनाइदिएको छैन र म सबै।
भाउजू नै हो यो कुरामा होइन?
सबै हो।
अनि ग्यास कहाँबाट ल्याउने मलाई थाहा छैन, राम्रो रासन कहाँबाट ल्याउने कहाँ मलाई थाहा छैन।
रासन कहाँबाट ल्याउने, केही पनि बोकेर ल्याउने
मलाई एउटा कुरो थाहा छ, मासु पसल बाटोमा पर्ने भन्नाले त्यो आउँदाखेरि बाटोमा यहाँ रोकिदियो भन्छ, त्यहाँ रोकिदियो। मैले चिनेको त्यहाँ लन्चोरतिर साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ मासु किन्न रोक्यो, गफसफ गऱ्यो, त्यहाँ किनेको थियो। दुई तिनवटा पसल चाहिँ थाहा छ मलाई, अरू साधारण ओरिजिनल के छ भने मलाई केही थाहा छैन। सबै कुरो उहाँबाट सहयोग भएको छ।
अब ल्याउने कुरामा त पुरुष पर्फेक्ट हुनुपर्ने नि त खासमा, होइन भाउजू?
हो त्यो त। अब
पुरुष त यसमा मात्रै पर्फेक्ट ल्याउने, मैले यो ल्याएपछि भइगयो नि त्यो।
ए भनेपछि पैसा ल्याएर दिएपछि चाहिँ भाउजू खुसी, त्यसै खुसी
मैले किन्छु, सबै किन्छु, सबै किन्छु, सबै।
पैसा
भनेपछि खुद्रुके त यता हुनुहुँदो रहेछ। यसै प्रसङ्गमा एउटा कविता जाओस् न दाइ, रमाइलो।
रमाइलो। अब कोही भन्छन् नारी खुसी हुँदा नारी फुलबारी रिसाउँदा सिस्नुघारी। कोही भन्छन् श्रीमती घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ। म भन्छु श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ। रासन पानी बिजुली धारा तिर्नुपर्ने सारा, कमाउनु पर्ने कमाउने चाहिँ के अरे उनीहरूले कमाएको चाहिँ पेवारे, हामीले कमाएको चाहिँ साझा, हामी चाहिँ ठेकदार। ठेकदारै भए किन मागे बराबर अधिकार होइन। श्रीमतीलाई के भन्ने, नागरिकता भन्नु लिने बेला फर्म भर्नु पर्दैन, पासपोर्ट भन्नु रिन्यू गर्न पर्दैन, अब लाल पूर्जा भनौँ थोरै तिरोले पुग्दैन, म्याद कहिल्यै जाँदैन, लाइसेन्स भनौँ रङ साइड भनेर हिँड्ने ट्राफिकले समातेर लाँदैन।
हजुर।
श्रीमती भन्ने जात कस्तो कस्तो कस्तो, बिहेको मण्डपबाट औँला समातेर डोराएको जिन्दगीभर डोराउनु पर्ने पङ्चर भए मोटरसाइकल जस्तो। महिनामा 30 दिन, 30 दिनमा 3 दिन त्रिपट, 4 दिन चौपट, 5 दिन पङ्चर, 15 दिन लम्पट, बाँकी रह्यो 3 दिन, 3 दिनमा हावा हाल्ने कि पङ्चर टाल्ने। अब श्रीमतीको आँखा छल्लो आधुनिक केटी हेरौँ भने हेर्ने ठाउँमा छैन, कहाँ हेर्ने? लुगा ला अङ्गमा हेऱ्यो भने लाज मर्नु, नला अङ्गमा हेऱ्यो भने लाज मर्नु। घर बस्दा गमलङ्ग गाउन ओढेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा टिसिक्कै स्कर्ट कसिया हुन्छ। हेर्न मन लाएर यसो हेरे त के हेरे अरे, के हेरे होइन के बेरे भन्ने मेरो पालो। छि कस्तो छुच्चा अरे, देखाउने चाहिँ अच्छा, हेर्ने चाहिँ छुच्चा, देखा चाहिँ हेर्न पाउँछ हाम्रो आँखा चाहिँ गोच्चा।
कडा आयो भाउजू। भाउजूले कहिले काहीँ छोटो लुगा लाउनु भएको छ कि छैन?
छोटो लुगा लगाएको छैन, छैन, छैन।
लाउनुहुन्छ कि लाउनुहुन्न? ए, मन पर्छ कि पर्दैन दाइले चाहिँ छोटो लुगा लगाएको? अरूको श्रीमती त छोटो लुगा लगाएको देख्नुहुन्छ होला सायद।
म होइन, मलाई कसैको पनि, म कसैको पनि कमेन्ट गर्दिनँ। म यो भनेको त किन लामो लुगा लाऊ यताउति लाऊ भन भनेर कमनमा चाहिँ यो सबैले भन्न मन पर्ने कुरो मैले भने मात्रै हो।
हजुर।
म त भन्छु भगवान्, म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्रो राम्रो केटी नबनाऊ, बनाउने नै भएदेखि मभन्दा जेठी नबनाऊ है, पाइन्ट बनाऊ भगवान् टाइट नबनाऊ, दौरा बनाऊ भगवान् भोटो नबनाऊ, लुगा बनाऊ भगवान् छोटो नबनाऊ,
प्रोग्राम गर्ने मात्रै हो।
छोटो लुगा
पाइन्ट बनाऊ भगवान् टाइट नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ। यो मैले सबैलाई, सबै बाबुआमाले दिन मिल्ने अर्ती भनेर बनाएको मात्रै हो।
सबैलाई सम्झ।
मलाई कसैको पनि लवाइ खवाइसँग मेरो कमेन्ट चाहिँ हुँदैन, किनभने जेलाई पनि आफ्नो खुसी हो नि।
जे लाए नि के पनि ठिक न
उसले आफैले ऐना हेरे हुन्छ, अहिलेको जमानामा होइन त, ऐना हेरे हुन्छ, उसले आफूले आफूलाई सुहाउँछ भनेर प्रस्तुत हुन्छ भने उसलाई कसैले रोकटोक गर्नु हुँदैन।
अब यसरी हजुर। हजुर।
मलाई पनि त्यो विषयमा अर्काले नगरिदिए राम्रो हुन्छ।
अब तपाईँहरू दुईजना छुट्टा छुट्टै विधाको हुनुहुन्छ, तपाईँ यताका कलाकारिता क्षेत्रको हुनुहुन्छ, भाउजू यता छुट्टै मेकअप आर्टिस्ट भनौँ न होइन, हजुर चाहिँ ब्युटिसियन हुनुहुन्छ। अब छुट्टा छुट्टै विधाका मान्छे तपाईँ कतिको बुझ्नुहुन्छ दाइको विधालाई चाहिँ?
बुझिन्छ।
बुझ्नुहुन्छ?
अँ
उहाँले प्रस्तुत गर्नुभएको
त्यो कविताहरूमा मैले केही गर्दिनँ, जे लेखे पनि
बुझ्नुहुन्छ उहाँले वाचन गरेको कुराहरू?
बुझ्छु। पहिला मलाई नै सुनाइसिन्छ।
अनि लेख्न चाहिँ कति? ए, भनेपछि पहिलो जज चाहिँ हजुर गर्नुहुन्छ।
अँ अँ सुनाइसिन्छ पहिला मलाई सुनाएर अनि यो हुन्छ कि हुँदैन भनिसिन्छ।
म चाहिँ के भने सुनाएर कस्तो भयो भनेर चाहिँ नि आइडिया माग्नुभन्दा पनि नि मैले सुनाउँदाखेरि प्रतिक्रिया रियाक्सन हुन्छ नि,
सुनाउनु। ए
अँ
रियाक्सन नै मेरो त हो नि। यो ठाउँ उसको रियाक्सनले रमाइलो मान्यो भने यो चाहिँ ठाउँ रमाइलो छ भन्ने भयो, रियाक्सनले अब दिक्क मान्यो भने यो चाहिँ कहाँ
ए ए पहिलो दर्शक चाहिँ भाउजू नै हुनुहुन्छ त्यसो भए, श्रोता दर्शक
भाउजूलाई सुनाउँछु, छोरालाई सुनाउँछु, सबैलाई सुनाउँछु।
छोराछोरी
हजुर।
त्यसरी चाहिँ नि यो चिज कस्तो होला भनेर सुनाउँछु।
कतिको फिडब्याक कतिको दिनुहुन्छ भाउजूले?
अब कहिलेकाहीँ दिन्छ, नत्र भए त अब म किनभने मैले धेरै त्यो सुनाउनुभन्दा पहिला धेरै आफैले जोख्ने तौर्ने गरिसकेको हुन्छु।
हजुर। तपाईँले भनिरहेको कुराहरू चाहिँ कतिको बुझ्नुहुन्छ भाउजूले अथवा दोहोऱ्यातिर सोध्ने?
कतिपय नबुझेको कुराहरू यो चाहिँ मैले बुझिनँ भनेर भन्छ, भनेको चाहिँ बुझाएर म उसलाई बुझाउने पक्ष पनि जान्ने। फेरि हामी किन व्यवसाय बेग्लै बेग्लै भयो, म यो मेरो उसलाई कामलाई यसलाई उसले काम भन्ने सम्झेको छ क्या।
हजुर। हजुर हजुर।
मैले गरेको काम चाहिँ मेरो काम भन्ने भयो, उसले गरेको काम चाहिँ उसको काम भन्ने भयो। यसलाई काम सम्झेपछि अर्काको काममा डिस्टर्ब गर्नुहुन्न भन्ने थाहा छ।
हजुर।
त्यति हो। मलाई चाहिँ लेखेको डिस्टर्ब गरेको, मलाई चाहिँ नि त्यो आएर झ्याङल्याङ झुलुङ गरेको मन पर्दैन। अनि हामीलाई चाहिँ त्यो बेला चाहिँ मलाई चाहिँ नि उसले चाहिँ नि अहिले डिस्टर्ब हुन्छ नजाऊ भन्न, परिवारलाई पनि त्यसो गरेर आफ्नो गर्नुपर्छ। मलाई एकान्त असाध्यै मनपर्छ होइन, एकान्तमा बसेर लेख्न, पढ्न, एक्लै गुनगुनाउन, चाहिँ कविताहरू भन्न, अर्को कविता पढ्न, त्यो चाहिँ एकदम मनपर्छ।
हजुर, एकान्तमा बस्नु। स्वभावै कविहरूको होइन, एकान्तमा बस्ने गायकहरूको।
त्यो हो, मलाई चाहिँ एकदम मनपर्छ। उसले चाहिँ अनि बेला बेला मलाई बोलाउँछ, अन्त अब कति एक्लै बसेर अब आउनुहोस्, जाउँ, छोरा आयो, छोरी आयो, नातिनी आयो, फलाना आयो भन्नु बोल्छ। अनि त्यसपछि हामी फेरि ग्यादरिङ हुन्छ।
अब यता भाउजूलाई सोध्छु म, अब कहिलेकाहीँ श्रीमानसँग बसेर मिठा मिठा मायाका फुलहरू फुलाउँ, यस्तो गफहरू गरौँ भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन? लाग्थ्यो कि लाग्दैन?
होइन, हाम्रो हुन्छ त्यो बेलुका भनौँ न साँझमा चाहिँ हामी सबैजना परिवार बसेर गफ गर्ने ओर्ने, रमाइलो कुरा गर्ने, जिस्किने सबै हुन्छ।
हुन्छ। अब उहाँ त एकान्तमा बस्न रुचाउनुहुन्छ, अब कविताहरू।
अहिले पछि लेख्ने भने बेग्लै हो, हामी बेलुका चाहिँ साँझमा चाहिँ सबैजना बसेर
ए, बाहिर घुम्ने कुराहरूमा चाहिँ कतिको चासो दिनुहुन्छ दाइले? कहिलेकाहीँ घुमाउन लाने, अघि नै भन्नु त भनिसक्नु भएको छ अलिकति, बाहिरको खानाहरू खुवाउन, फिल्म हेर्न जानुहुन्न?
लग्सिन्छ लग्सिन्छ घुम्न त लग्सिन्छ। परिवार फिल्म हेर्न त जाँदैन, फिल्म हेर्न त कहिले थाहा छैन।
फिल्म हेर्नु भएको छ कि छैन दाइले?
होइन, फिल्म हेर्नको त अब कथा छ, फेरि म रिपिट गरिदिउँ है।
छैन।
ओके।
कस्तो भने यो पहिलाको तपाईँको इन्टरभ्यू पनि गइसकेको छ।
हाम्रो लभ पर्दाखेरि अनि त्यो बेला त काठमाडौँमा त 5वटा हल थियो जम्मा।
हजुर।
अनि फिल्म हेर्नलाई चाहिँ बोलाउने हुन्छ, कहाँ दिन त भन्दाखेरि अब त्यो बेलाको टप टप रेस्टुरेन्टहरू हुन्न थियो, अहिलेको जस्तो रिसोर्टहरू छैन, थिएन होइन। कहाँ त फिल्म हलमा भेट्ने होइन। ल त्यसो भए तिमी यसरी आऊ, फिल्म हलमा आऊ, म टिकट लिइरहेको छु, त्यो फिल्म आऊ। अशोक हलमा के कयामत से कयामत भन्ने एउटा फिल्म लागेको थियो।
हजुर।
त्यो चाहिँ नि
त्यसलाई डेट भनौँ त्यसो भए। बिहे भएको थिएन त्यति बेला तपाईँहरूको?
भएको थिएन, डेटिङमा
भएको थिएन डेटिङ,
डेटिङ।
म चाहिँ नि बोलाएको, बोलाउँदाखेरि ल हुन्छ भनेर म दुईवटा टिकट लिएर मजासँग, मोटरसाइकल थियो मसँग त्यो बेला नि, मोटरसाइकल लिएर दुईवटा टिकट लिएर टक्क बसिरहेको।
ए हजुर।
अनि ऊ त आइपुग्नु त आइपुग्यो, ट्याक्सीमा आयो, म अचम्म आएँ, अचम्म लाग्यो, यसो हेरेर त भाइ र आमा लिएर आएछ।
डिस्टर्ब भइहाल्यो नि त त्यसो भए।
अँ त त्यो त म फिल्मको कथा नि। अनि त्यो सँगै बसेर फिल्म हेर्ने, रमाइलो गफसफ गर्ने।
के के प्लान गर्नु भएको थियो उहाँलाई पनि देख्नुभन्दा अगाडि चाहिँ?
अनि त्यो बेला त त्यो भित्र त्यो बेरेको के सुराईमा बेरेर चाहिँ के त्यो चटपटे सटपटे तालमटहरू त्यस्तो लाने, सोर्लीको चटपटे, अनि त्यो
ए हजुर, सोलीको चटपटे टक्क जिब्रो पड्काउँदै खाउँला भनेर सोच्नु भएको थियो होला।
आइसक्रिमहरू त्यो सोचेको बसाउनु एउटा भाइ लिएर आएछ, आमा लिएर आएछ। अनि भाइ यस्तोमा, आमा त्यस्तोमा, ऊ त्यस्तोमा बसेर फिल्म हेऱ्यो। अनि फिल्मको स्टोरी बुझ्यो
फिल्म हेरिरहँदा त्यो बिचमा चाहिँ कुरा भयो कि भएन तपाईँहरूको?
के हो, आमा भाइ लिएर चाहिँ आमा त्यो उसको परिवार मैले चिनेको छैन, मैले चिनेको छ त्यही किसिमको चाहिँ नि मैले चाहिँ नि उसको मम्मीलाई आन्टी भन्थेँ, आन्टी यस्तो उस्तो भन्यो।
हजुर, गफ गफ भयो।
अब सबैजना किन फिल्म हेर्ने, फिल्म हेर्ने स्टाइलले भयो, तर गर्लफ्रेन्ड र बोयफ्रेन्डले फिल्म हेरेको स्टाइल किन प्रेमी प्रेमिकाले फिल्म हेरेको स्टाइल भएन, त्यो फ्लेभर आएन।
भएन, त्यो फ्लेभर चाहिँ आएन।
अनि त्यसपछि अनि यो फिल्मको लभ पनि सिद्धियो भन। अनि त्यो कयामत से कयामत, कयामत से कयामत होइन, हिन्दी मुभी हो।
कुन मुभी थियो त्यति बेला? काइमा सर? ए हिन्दी मुभी? ए ओके, भनेपछि त्यो एक्सपिरियन्स चाहिँ अहिलेसम्म चाहिँ दिमागमा कैद भएर बसेको छ। ओके।
त्यही भएर फिल्म हेर्न जानु मन गर्छिन्न,
अनि त्यसो फिल्म हेर्ने चाहिँ नि
मनै गर्छिन्न।
ए
त्यहाँदेखि मैले चाहिँ फिल्म चाहिँ नि श्रीमती लिएर गएर बाउनी
बोली नै बिग्रियो त्यसो भए।
फेरि यसो नि धेरै म्युजिकहरू अफिसमा धेरै सुनिरहने,
बिग्रियो। अनि फेरि अफिसमा सधैँ म्युजिक बजिरहने, सधैँ गीतै बजिरहने, गीतै सुनिरहने होइन। मलाई त त्यो चाहिँ नि बढी त्यो चाहिँ नि त्यो त किन आफूले गरेको व्यवसाय हुन्छ नि,
फिल्महरू नै हेर्ने,
हजुर
उसलाई चाहिँ नि कपालको चलाउनु पऱ्यो भने त्यस्तो दिक्क लाग्छ नि, त्यस्तै हो।
हजुर
अब तपाईँलाई चाहिँ नि क्यामेरा र यो चाहिँ नि माइक बुङ समात्दा समात्दा दिक्क लाग्छ नि, अब घर गएर नि यो समात्दा पऱ्यो भने कस्तो बोर लाग्छ भन्नु त।
हजुर।
त्यसले गर्दा फिल्म अब त्यो दिनभरि म्युजिक सुनेको छ, दिनभरि प्रोग्राम हेरेको छ, फेरि फिल्ममै जाउँ भनेको छ, फेरि त्यही अब दिनभरि सँगसँगै बसेर चिया खाएको छ त्यो कलाकारसँग, त्यसको फिल्म हेर्नु के जानु अब त्यो रियल लाइफमा बितेर है। अनि त्यसले गर्दा मैले चाहिँ फिल्म कम भएको
त्यो पनि कहिले काहीँ यसो रियल लाइफमा इन्टरटेनमेन्ट पनि चाहिन्छ भन्ने हिसाबले।
हुन्छ। अनि त्यो बनाउने निर्माताहरूले फिल्म बनाएर बोलाउनुहुन्छ,
घुम्न जान्छ हामी।
हजुर।
त्यस्तोमा चाहिँ गएर हेरिदिन्छु। डाइरेक्टरहरूले निर्माताहरूले गएर हेर भनेर या चाहिँ हेरिदिन्छु।
भनेपछि दाइ त्यति साह्रो फिल्महरू हेर्नुहुन्न भने त चलचित्रहरू, नेपाली चलचित्रहरू अझ भनौँ हेर्नुहुन्न भने त त्यति साह्रो कलाकारहरूको बारेमा पनि खासै नलेज नभएको भनौँ कि के भनौँ दाइ?
होइन,
नयाँ नयाँ कलाकारहरू।
होइन घरमा त हेर्सिन्छ टिभीमा।
कलाकारमा टिभीमा चाहिँ हुन्छ नयाँ कलाकारहरूको बारेमा हो, त्यो तपाईँले भन्नुभएको ठिक हो। नयाँ अहिले आएको जेनेरेसनको बारेमा कसले के के गर्दैछ भन्ने कुरो चाहिँ त्यति साह्रो मलाई थाहा हुँदैन, किन म त्यो सिनेमासँग चाहिँ म ऊ हुँदैन। तर मेरो अफिसियल्ली कारण र मेरो साथीभाइ ग्यादरिङको कारणले त्यसले चाहिँ मलाई चाहिँ नि आकर्षण गर्छ। र अर्को अहिले आएर मलाई चाहिँ नि एउटा संस्थाले अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्ष बनाएर एउटा हाम्रो रामप्रसाद खनालजी हुनुहुन्छ युएसमा, अमेरिकामा, उहाँ चाहिँ नि केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ नेपाल च्याप्टरको अध्यक्ष बनाएर जानुभएको छ। त्यसले गर्दा मैले चाहिँ यो क्षेत्रको अब ग्यादरिङ गरेर सबैलाई चाहिँ नि बुझ्नु चिन्नु चाहिँ मलाई आवश्यक छ। त्यसको लागि म अब अगाडि बढ्छु होला।
अति नै जरुरी छ। ओके, अब भनेपछि हजुरको अलिकति लभ स्टोरी पनि सुन्यौँ। भनेपछि अनि त्यो फिल्म हेरेको पछिको भेट चाहिँ कहाँ भएको थियो?
होइन, फिल्म हेरेपछिको भेट त्यो त त्यसपछि त हाम्रो अर्को भेट भएन, फिल्म हेर्न जाने त भएन।
दोस्रो भेट के भनौँ त्यसलाई? अर्को भेट चाहिँ प्लानिङ भयो कि भएन त्यसपछि चाहिँ फिल्म हेर्न जाने, डेट जाने?
अब चाहिँ मन्दिर सन्दिर जाने होइन, स्वयम्भूतिर त कता भयो
अब व्रत तीर्थतिर लाग्नुभयो तपाईँतिर।
त्यतातिर पनि लाग्यो मन्दिर जाने भने मन्दिर पनि त एउटा त्यो बेलाको लागि त
हजुर हजुर, पवित्र स्थल झन्।
एउटा किसिमको डेटिङको न्युै हो क्या मन्दिर पनि।
अब यस्तो मन्दिरहरू गयो भने जोडीहरू चाहिँ छुट्टिने भन्ने यस्तो एउटा पूर्वाग्रह भनौँ कि के भनौँ त्यसलाई, त्यस्तो छ नि त एउटा कन्सेप्ट, त्यो पनि भन्छन्, के भन्छ लाग्दैन?
त्यो चाहिँ मलाई विश्वास छैन, त्यो चाहिँ छैन। हामी चाहिँ नि अब मन्दिरमा जान्थ्यौँ, मन्दिरमै पूजा गर्थ्यौँ, मन्दिरमै गर्थ्यौँ, आखिरमा बिहे पनि मन्दिरमै भयो होइन। त्यसमा चाहिँ विश्वास छैन मलाई।
तपाईँहरूको लभ म्यारेज कति वर्ष जति तपाईँहरू रिलेसनमा बस्नुभयो?
2 वर्ष जति
2 वर्ष, लामै समय बस्नुभएछ भनौँ न 2 वर्ष। अनि विवाहसम्म परिणत हुन चाहिँ कतिको गाह्रो साह्रो थियो?
अलिकति गाह्रोको कस्तो थियो भने हामी दुईजना अलिकति कास्ट अलिकति फरक पर्छ। म बाहुन, ऊ छेत्री होइन। मेरो घरबाट माघी बिहे गर्न नजाने छेत्री कहाँ, उस कहाँ पनि अब त्यो चाहिँ अलिक सम्भव नभएको।
त्यसले सृजना भयो।
भन्नुपर्ने स्थिति सृजना भयो त्यहाँ।
त्यसले गर्दा हामीले चाहिँ आफ्नो शैक्षिक कुरामा हामी दुईजनै अब बालिग भइसकेका छौँ भने बाबुआमालाई किन टेन्सन दिने, हामी निर्णय गरिदिउँ, हामी काम सिद्ध्याइदिउँ भनेपछि निर्णय गऱ्यौँ, काम सिद्ध्यायौँ, निर्णय भयो।
दुईजनाको निर्णय भयो। यता भाउजूलाई सोध्नु, अनुभवको आधारमा कस्तो रह्यो त्यति बेला भाग्दाखेरिको अनुभव?
अब उहाँ अलि मभन्दा अलिकति मेच्योर्ड भइसक्थ्यो, त्यसले गर्दाखेरि
सिनियर
जे जे भन्यो त्यही मानि भनौँ न, भयो किन।
त्यही हो।
तपाईँलाई पनि अब यस्तो थियो होला नि त, अब लाइफमा एकचोटि बिहे गरिन्छ, अलि राम्रोसँगले बेहुली हुम्ला, सिँगार पटार गरौँला, गरगहना झप्प लाउँला भन्ने यसो थियो होला नि त इच्छा चाहनाहरू, तर त्यो पुरा भएन होला तपाईँले सोचेअनुसार।
त्यति बेला मतलब त्यो बेलामा थाहा नै भएन, त्यो बेलामा थाहा नै भएन
भएन? ओके, हाम्रो प्रेमलाई चाहिँ सक्सेस बनाऊ भन्ने तिर मात्रै लाग्नुभयो।
मात्रै भयो।
ओके, अनि घरबाट चाहिँ कस्तो खालको प्रेसर आएको थियो त्यति बेला?
अब बिहा अन्तै गरिदिने भनेर प्रेसर आएको थियो,
ए हजुर, अनि कसरी भाग्नु भएको थियो त्यो अलिकति सुन्न मन लाग्यो, बडो इन्ट्रेस्टिङ हुन्छ तपाईँहरूको भन्नु, सबैको प्रेम कहानी चाहिँ अलिकति भागेको भन्ने बित्तिकै झन् इन्ट्रेस्टिङ हुन्छ।
फेरि मन परेको मान्छेसँग जानु पऱ्यो नि। पहिला पहिला त भाग्ने जमाना नै भाग्थ्यो नि होइन, अहिले पो भाग्दैन नि त, अहिले त सबैको दिन्छ नि माग्यो भने त, त्यही भएर इन्टरकास्ट भयो भने दिन्छ नि।
को को पतेरो कसरी? हजुर हजुर,
पहिला
त्यो हजुरहरू भागेको पल अलिकति थोरै स्मरण गरौँ न, के कसरी सेटिङ मिलाउनु भएको थियो?
भाग्ने भने त्यसरी अब
अब त्यो सेटिङ मिलाउनु पर्ने त मैले त हो नि, मैले उहाँको बुवा चाहिँ नि पुलिसको डिएसपी हुनुहुन्थ्यो, अलिक मलाई चाहिँ डेन्जरै हुन्थ्यो नि होइन।
हजुर,
त्यसले गर्दाखेरि मैले चाहिँ नि अनि फोन, त्यो बेला फोनहरू मोबाइलहरू थिएन, ल्यान्डलाइन फोन थियो दुइटा, उहाँको घरमा चाहिँ थियो। अनि मैले चाहिँ नि फोन मार्फत जानकारी अर्को मान्छेलाई फोन गराएर हामी पोखरा गएका छौँ, यसो यसो छ भनेर चाहिँ जानकारी गराएर अनि हामी चाहिँ नि यहीँ बस्यौँ। उहाँहरू पोखरा जानुभयो अनि हामीले चाहिँ नि हाम्रो यहाँको हामीभन्दा ठुलो दुवै पक्षको गार्जेन लिएर अनि पलाञ्चोक भगवतीमा गएर बिहा गऱ्यौँ।
ए पछिबाट चाहिँ जस कन्भिन्स गराएरै छोड्नु भयो दुईपट्टि।
कन्भिन्स गरेर छोड्यौँ।
ओके, यसलाई भन्छ सक्सेस माया प्रेम।
दुईपट्टिबाट मिल्यो,
त्यही भनौँ न, त्यही भनौँ।
अहिले कतिको खुसी हुनुहुन्छ अब यसरी 2 वर्षसम्म तपाईँहरू रिलेसनमा बस्नुभयो, प्रेमी प्रेमिका भएर, त्यसपछि विवाह बन्धनमा परिणत भयो तपाईँहरूको रिलेसन, त्यसपछि उत्तरदायित्वहरू अझ अझ धेरै बढ्दै बढ्दै गयो, आज यहाँसम्म हुनुहुन्छ, 33 वर्ष पुरा भइसकेको छ।
अहिलेसम्म खुसी नै छौँ हामी।
अब यसलाई चाहिँ के भन्नुपर्छ भने तपाईँले सोच्दा फेरि अस्तिको जस्तो अब यहाँ आएको भन्नु हामीले त धेरै चिज पार गरेर आएको छौँ कि है।
हजुर,
तपाईँहरूलाई सोद्धाखेरि चाहिँ अलिकति यो रमाइलो, आदरणीय दर्शकहरूले पनि कतिपय रमाइलो लिनु होला, तर हामीले धेरै उतार चढावहरू पार गरेर आएको छौँ।
तर धेरै उतार चढावहरू छ।
अब हाम्रो बेलाको समय नै सङ्घर्ष गर्नुपर्ने समय थियो।
हजुर।
हामीले कलाकारितामा लाग्दाखेरि नेपालमा टेलिभिजन आउँदाखेरि हामीले आफ्नो लुगा च्यातेर हिलोमा हाम फालेर त्यो टेलिभिजनमा मुख देखाउनलाई मात्रै बिना पैसा त्यसरी गएर चाहिँ हिलोमा सुतेर एकछिन दिनभरि बसेर एकछिन सुटिङ गरेर आएर कलाकार भन्नुपर्ने अवस्था थियो है। अन्त म त भाग्यमानी, त्यो बेलामा मलाई चाहिँ प्लेटफर्म के थियो, नेपाल प्रज्ञा प्रतिष्ठानको कलाकारको जागिर थियो मलाई है। म जस्तै कति साथीहरू हुनुहुन्थ्यो जागिर पनि नभएको के, त्यही मात्रै काम गर्ने। अनि त्यसपछि सबैजना जम्मा पारेर पैसा उठाएर पुतली सडकमा गएर चना र चिउरा खाएर पानी खाएर सभागृहमा नाटक देखाएर अनि त्यसपछि घरमा आएर अनि त्यसपछि श्रीमतीलाई 20 रुपियाँ दियो भने 20 रुपियाँले सबै थोक किन्न पुग्थ्यो, तरकारी चामल मासु खान पनि पुग्थ्यो त्यो बेलामा त 20 रुपियाँले
ए हजुर, के के आउँथ्यो भाउजू 20 रुपियाँमा?
आउँथ्यो।
सबै सबै थोक आउँथ्यो है।
हजुर,
अनि एउटा दुईवटा कोठा भाडामा
तिन मर्को त दुध आउँथ्यो।
ए
75 रुपियाँमा त दुईवटा कोठा भाडामा आएको थियो होइन, 75 रुपियाँमा दुईवटा कोठा भाडामा आउँथ्यो।
75 रुपियाँमा।
अनि त्यस्तो चाहिँ गरेर बसेको हामी।
ओके, दाइले धेरै नै सङ्घर्ष गर्नुभएको छ, जुन सङ्घर्षको फल आज भनौँ न हाम्रो अडियन्सहरूको माया, त्यही भनौँ होइन दाइ? कोठामा बस्नुभयो, त्यसरी सुरुवात गर्नुभएको त तपाईँहरूको जीवनको एउटा भनौँ न एउटा यात्रा, त्यो कोठामा बस्दाखेरि घरबेटीको किचकिच त्यस्तो सहनु परेको थियो कि थिएन?
कतिपय ठाउँमा हुन्थ्यो, कतिपय ठाउँमा हामी कन्भिन्स गरेर उहाँहरूलाई पनि एकदम खुसी बनाउँथ्यौँ होइन। अब विद्यार्थी काहीँ विद्यार्थी भएर बसियो, काहीँ चाहिँ परिवार परिवार भएर बसियो। मेरो ओरिजिनल घर धादिङ हो, म त्यहाँ धादिङबाट यहाँ आउनुलाई चाहिँ त्यो बेलामा 2 दिन जति लाग्थ्यो, गाडीको बाटो त्रिशुलीबाट चढेर आउनु पर्थ्यो गाडी।
हजुर।
अनि बस्दा फेरि हामी गाउँबाट आएको मान्छेहरू त्यो बेलामा फेरि स्कुलमा पढ्नुपर्ने, क्याम्पसमा पढ्नुपर्ने, अब डेरामा आफैले पकाएर खानुपर्ने, अब बिहा गरेपछि पनि त्यस्तै किसिमको भयो। काठमाडौँ त्यो बेलामा सानो भए पनि एकदम छरितो थियो, त्यो बेलामा एकदम आफ्नै किसिमको राम्रो थियो क्या।
हजुर हजुर।
सहर भनेर असन इन्द्रचोक नयाँ सडकलाई भनिन्थ्यो, यतातिर चाहिँ बाहिरी बाहिरी एरिया भनिन्थ्यो, दर्शकहरू पनि सर्टेन हुन्थ्यो।
ए हजुर।
एउटा नाटक खेल्दा फेरि क्षेत्रीपाटीमा हिट हुन्थ्यो, न्यु रोडमा हिट हुन्थ्यो, फलानु नाटकको फलानु भन्नु भन्थ्यो। अहिले सिनेमा खेल्दा पनि हिट हुँदैन, किनभने त्यो हेरेको हुँदैन होइन।
हजुर।
त्यसले गर्दाखेरि अनि कलाकारिता लाइन त्यसरी चाहिँ नि मैले मन परेपछि कलाकार लाइनमा छिरेपछि मैले नाटक गर्न थालेको चाहिँ 2036 साल र 37बाट यो गाई जात्रा गर्न थालेको, 36बाट मैले नाटक सुरु गरेको हो।
गाई जात्राबाट डेब्यु गर्नुभएको कलाकारिता क्षेत्रमा?
अनि नाटकबाट गरेको मैले, नाटकबाट होइन, सडक कविता क्रान्तिबाट उता बाहिर गरेको कविता चाहिँ नाटक चाहिँ एकाडेमीको नाटकमा प्रशिक्षार्थी भएर काम गरेको त्यहाँ चाहिँ।
सडक नाटक होइन,
अब जति बेला तपाईँले दुःख गरेर त्यति बेला कलाकारिता क्षेत्रमा लाग्नुभएको थियो, त्यतिखेर कलाकारलाई हेर्ने दृष्टिकोण कस्तो थियो र अहिले चाहिँ के कस्तो पाइरहनु भएको छ?
त्यतिखेर पनि बुझ्नेहरूले राम्रोसँग हेर्नुहुन्थ्यो। हामी आएको बेलामा त्योभन्दा अगाडि चाहिँ नि लेडिजहरू कम हुनुहुन्थ्यो, हामी आएको बेला चाहिँ लेडिजहरू पनि प्रवेश गर्नुभएको थियो, एकदम सजिलो भयो हामीलाई चाहिँ। अनि इन्डियन सिनेमाहरू आएर इन्डियन सिनेमाहरूमा इन्डियन म्यागजिनहरूमा कलाकारले पाएको सम्मान, अन्तर्राष्ट्रिय स्तरमा पाएको सम्मानहरू त्यहाँ पढ्न पाइन्थ्यो। त्यसले गर्दा हाम्रो देश पनि विकास हुँदैछ, यो विकसित तवरले जाँदाखेरि हाम्रोमा पनि केही न केही त्यस्तो हुन्छ भन्ने हामीलाई लागेर हामीले चाहिँ अघि बढेका हौँ। अनि त्यसमा चाहिँ त्यो दुःख गर्ने भनेको मैले कलाकारिताले मात्रै होइन, त्यो बेलामा दुःख, त्यो बेलामा राजनीति लाग्ने नेताहरूले पनि दुःख गर्नुभएको छ है, जेलमा बस्नु भएको छ, के अरे भयङ्कर कष्ट सहनु भएको छ, त्यो बेलाको सबैले दुःख गर्नुभएको छ, जागिर खानले पनि दुःख गर्नुभएको छ। त्यो बेलामा गाउँ गाउँमा गएर चाहिँ नि दुर्गम क्षेत्रमा गएर चाहिँ नि जागिरमा चाहिँ नि डाटाहरू लिनुभएको छ है, सबैले दुःख गर्नुभएको छ।
हजुर।
तर त्यो हाम्रो समय नै त्यस्तो परेको हुनाले त्यसपछि ग्रोथ भएको चाहिँ जेनेरेसनलाई चाहिँ नि सजिलो भएको छ क्या।
अब त्यति बेला हेर्ने भने त द्वन्द्वकालीन अवस्था भन्नुपर्छ होइन है, त्यतिखेर एकदमै डर थियो, माओवादीको विकृति, अन्य धेरै कुराहरूको त्रास थियो। त्यो त्रासमा रहिरहँदा पनि तपाईँले आफ्नो कलाकारिता चाहिँ निरन्तर दिइरहनु भयो। कहिलेकाहीँ धाक धम्की आउने, ज्यानै मार्ने समेत त्यस्तो धम्कीहरू आयो कि आएन तपाईँको लाइफमा?
होइन, मैले त्यही भएर त मैले भने नि सबैभन्दा ठुलो मलाई गौरव चाहिँ के छ भने मैले कलाकारितामा कहिले पनि, कलाकारितामा र यो लेखनमा कहिले पनि बायस भएन। बायस भएन भने पूर्वाग्रही भएन। पूर्वाग्रही नहुनुको अर्थ के हो भने मलाई कसैले पनि त्यस्तो आँखा गाडेर अहिले पनि तिर हान्दैन कसैले पनि। यसले पायो भने सबैलाई भन्छ, यसले राम्रो कुरो सबैको राम्रो भन्छ, नराम्रो कुरो सबैको नराम्रो भन्छ। हरेक पार्टीमा राम्रो मान्छे छ। हेर्नुहोस्, मलाई चित्त दुखेको त्यही हो, यसपालि मैले त्यो प्रस्तुत गर्दैछु। हरेक पार्टी राम्रा र असल कार्यकर्तालाई पछाडि पारेको छ, चन्दादाता हाबी भएको छ हरेक पार्टीमा है। सिद्धान्त विचलित भयो है, हरेक पार्टीको सिद्धान्त विचलित भएको छ, पैसाले पद किनेर बसेको छ। त्यसले गर्दा मैले हरेक पार्टीमा पनि चित्त दुख्दो कुराहरू छ नि, अनि त्यसले गर्दा राम्रो कुरालाई चाहिँ सबैको प्रशंसा गर्छु, नराम्रो कुराको सबैको चाहिँ विरोध गर्छु। त्यसले गर्दा मलाई चाहिँ त्यसमा चाहिँ डर छैन।
ओके, अब एउटा कविता यसै प्रसङ्गमा दाइ।
यसै प्रसङ्गमा त हेर्नुहोस्, नागरिक भन्ने कहीँ पनि रहेन। कम्युनिस्टले बिहा गर्दा कम्युनिस्टै जन्माउँछ, काङ्ग्रेसले बिहा गर्दा काङ्ग्रेसै जन्माउँछ। नवजात शिशु न्वारन गर्नुभन्दा पहिले पार्टी तोकिन्छ, जगतै पार्टीगत भयो, नाता हेरेर पद दिइन्छ, रगतै पार्टीगत भयो। सिद्धान्त सिद्धियो, मनपरी तन्त्र छिर्यो, पार्टीको नीति नै पापी भयो, असल र राम्रा कार्यकर्ता पछाडि पारियो, हरेक पार्टीमा चन्दादाता हाबी भयो। एउटाले क्रान्तिलाई भ्रान्ति बनायो, अर्कोले लोकतन्त्रलाई लोप्पा खुवायो। बीपी र पुष्पलाल र मदन भण्डारीको क्रान्ति कम्युनिस्टहरूको अपार व्यापार देखेर कता लुकेछ कता लुकेछ। प्रजातन्त्र भन्ने शब्द र बीपीको राष्ट्रिय मेलमिलाप चाहिँ अहिले कमल थापाको झोलाभित्र पुगेछ। त्यसैले गफ मात्रै गर्ने काङ्ग्रेस गफाङ्ग्रेस, भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिस्ट, चाकरी मात्रै गर्ने राप्रपा चाप्रपा, तलतिर धाउने तराईवासी दल भाप्रपा, अरू भन्ड्याङ भन्ड्याङ जासुकै छ।
भाउजू कस्तो लाग्यो कविता?
राम्रो लाग्यो। अहिले त नयाँ रहेछ यो चाहिँ, यो सुनेको थिइनँ।
ए सुन्नु भएको थिएन, सुन्नु भएको थिएन, सुनाउनु भएको थिएन बाबुलाई कविता?
यो सुनेको थिएन, यो चाहिँ नयाँ हो।
बिहा थिएन। अब यो गाई जात्राको तपाईँलाई चाहिँ सानो स्लट भनिदिएको प्रिपेयर हुँदैछ।
ए गाई जात्राको लागि यो प्रिपेयर भएको हो। तपाईँको ग्रुपमा को को हुनुहुन्छ अलिकति खुलाइहालौँ न यहाँबाट।
अब म मनोज गजुरेलजी, अनि त्यसपछि हाम्रो सुरेन्द्र केसी मुलाको साग, शिवशङ्कर रिजाल पान,
पानबा जोगिन्दर,
जोगेन्द्र पानवाला, अनि त्यसपछि बेइमान सुकुमान रवि डङ्गोल, अनि पूर्ण थापा सुब्बा, अनि सुबोध भन्ने भाइ छ, त्यो क्यारिकेचर गर्न राम्रो छ, अनि काउली बुढी
सुकुमान, हजुर हजुर हजुर, रेडियो अडियोमा काम गर्नुहुन्छ उहाँ। सन्ध्या बुढा
सन्ध्या बुढा, अनि त्यसपछि एउटा बहिनी अधिकारी हुनुहुन्छ, डान्सर राम्रो हुनुहुन्छ।
मोडल होला सायद उहाँ, डान्सर।
हामी
यतिजनाको ग्रुप छ तपाईँहरूको।
हजुर
ओके, अब यसको लागि तपाईँहरूले कुर्नै पर्छ। विराटनगरमा 31 गते, त्यसै गरी कन्टिन्यू कन्टिन्यू हुनेछ होइन त?
32 विराटनगर भनेको सुनेको छु भने विराटनगर, त्यसपछि सिमरा, त्यसपछि हेटौँडा, बुटौल, पोखरा अनि सुर्खेत, धनगढी, अनि अन्त्यमा काठमाडौँ।
32। ओके, यतिवटा प्रदेशमा चाहिँ जाँदै हुनुहुन्छ।
हजुर, 7वटा प्रदेश गएर काठमाडौँ आएर एक्स्ट्रा 200 गर्ने।
अब कस्तो होला, केही सोच्नु भएको छ दाइ यो गाई जात्रा लिएर? पहिला त अब एउटा राजधानीमा मात्रै सीमित थियो नि त, अब केही सोच्नु भएको छ यसपालि चाहिँ केही होला?
होइन, मलाई चाहिँ के भने यो चाडपर्वलाई चाहिँ नि संस्कृतिलाई बाहिर लगेकोमा अवश्य त्यहाँको समूहमा जनमानसबाट चाहिँ केही राम्रो पाइन्छ, सकारात्मक नतिजाहरू पाइन्छ कि भन्ने आशा गरेको छु।
अब एउटा कुरा चाहिँ खुला हेरौँ दाइ, अब अहिलेको न्यू जेनेरेसनका युवाहरूलाई चाहिँ खासै अब गाई जात्रा के हो भन्ने कुरा नै थाहा छैन होला जहाँसम्म लाग्छ, कतिपयलाई, धेरैलाई त थाहा होला। के हो त तपाईँको विचारमा गाई जात्रा छोटो मिठो?
अब गाई जात्रा चाहिँ परम्परादेखि चलेको एउटा व्यङ्ग्य गर्ने पर्वको रूपमा सबैसँग परिचित छ। यो चाहिँ अब नेपालको इतिहासमा मल्लकालीनभन्दा पहिलेदेखि चलेको हुन्छ र प्रताप मल्लको नाम जोडेर यसलाई चाहिँ नि त्यो बेलादेखि चल्यो भनेको छ। र गाई जात्रा भनेको देशभरि भएको वर्ष दिनमा भएको कुरीतिहरू, कुचलनहरूलाई चाहिँ व्यङ्ग्य गर्ने प्रथाको रूपमा, व्यङ्ग्य कलाकारहरूले प्रथाको रूपमा लिएको एउटा पर्व हो, जसलाई चाहिँ नि अब युवाहरूले बुझ्नुहुनेछ।
हजुर। अब धेरै नेताहरूलाई स्याटर हान्नु भएको छ तपाईँले, के भन्छ अझ मलाई राम्रोसँग भन्न आएन होइन, हास्य व्यङ्ग्य तरिकाले चाहिँ व्यङ्ग्य गर्नुभएको छ उहाँहरूको कामहरूलाई लिएर। एउटा केही भन्न चाहनुहुन्छ दाइ यति बेला व्यङ्ग्यात्मक प्रस्तुति
व्यङ्ग्यात्मक प्रस्तुति हेर्नुहोस्, मान्छेले काम नचिने हो कि हाम्रो देश चारवटा उसमा चलेको छ। हेर्नुहोस्,
नीतिमा?
चारवटा छिले बिग्रिएको छ। बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। है, मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन। हेर्नुहोस्, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने।
हजुर, यति ओके।
त्यही भन्न चाहन्छु म।
पक्कै पनि हाम्रो भनौँ न हाम्रो नेताहरू जब स्टेजमा जानुहुन्छ उहाँहरूले आफ्नो भनाइहरू प्रस्तुत गर्नुहुन्छ, त्यहाँनिर अब एउटा हाँसो पनि मचिन्छ त्यहाँनिर चाहिँ होइन, पक्कै पनि जनता हँसाइ नै रहनुहुन्छ त्यसरी भयो भने।
हेर्नुहोस्, अबोध बालिकाहरू बलात्कृत भएको छ, हत्या गरिएको छ, किशोरहरू अपहरित भएको छ, हत्या गरिएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले किचेर मार्छ, ब्याग गरेर मार्छ। त्यस्तालाई कानुन बनाउनुहोस् भन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्न पऱ्यो भने रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसी के चाहियो गणतन्त्र नेपालमा?
हजुर, पक्कै पनि दाइले भने जस्तै नै भइरहेछ होइन। अब धेरै भयो हाम्रो कलाकारिता क्षेत्रको कुराकानी, अब थोरै अलिकति पारिवारिक कुराकानीतर्फ जोड्न चाहन्छु, अलिकति रमाइलो। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब यता भाउजू ब्युटिसियन हुनुहुन्छ, धेरैको गाला सुम्साउनु भयो होला, धेरैलाई चिल्लो राम्रो गोरो बनाउनु भयो होला, दाइलाई चाहिँ कतिको बनाउँदै हुनुहुन्छ, बनाउनु भएको छ?
दाइलाई त गर्नु परेको छैन, दाइ आफू राम्रो
क्लिन्जिङ कहिलेकाहीँ यसो फेसियलहरू गरिदिनु भएको छ कि छैन?
गरेको छ, त्यो त क्लिन्जिङ त गर्छु।
ए भनेपछि यो चम्किलो मुहारको राज त यता पो हुनुहुँदो रहेछ त।
होइन, मलाई त्यो चाहिँ मलाई विश्वास छैन। बेला बेलामा यो गरेर यो क्रिम लगायो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छ, त्यो कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्न दिए पनि हुन्छ क्या।
अलिअलि
ए टेस्ट।
अनि त्यो चाहिँ के यो के हो यस्तो भयो नि त भने चाहिँ त्यो नयाँ ल्याएको हो, त्यसले कस्तो हुन्छ भनेर हेऱ्यो भने पछि मात्रै भनिदिन्छ क्या त्यो।
ए भनेपछि पहिलो टेस्ट हजुर।
म त्यो पनि हुन्छ, बेला बेलामा भएको छु।
ओके, कहिलेकाहीँ उहाँले क्रिम भनौँ न युज गरिदिनु भएको क्रिमहरू उहाँले ल्याउनु भएको त्यो टिप्सहरूले चाहिँ अब कहिलेकाहीँ चाहिँ कपालै झर्ने, कहिलेकाहीँ चाहिँ अलिकति फेसमा म्याच नखाने त्यस्तो भएको छ कि छैन?
भएको छैन।
त्यस्तो मलाई त भएको छैन। मेरो सानो छोरो चाहिँ सानो बच्चा थियो, अनि एउटा यो के साबुन हुँदो रहेछ नि त्यो, के अरे यो जम्मै त्यो वाक्स गर्ने साबुन हुँदो रहेछ होइन, त्यसले गएर मुख धोइरहेछ सरेर यो जम्मै सानो छोराको चाहिँ बिजोग भएको छ यसरी।
वाक्स गर्ने।
के भएको थियो, खुइल्या त छाला?
होइन, त्यो आइब्रोहरू के छ नि, उसले त
ए
वाक्स गर्ने साबुनले नुहाइदिएछ कि,
वाक्स गर्ने लगाइदिएछ
ए ए त्यो
त्यो मुख
मुखमा।
रौँ वाक्स गर्ने
धोइदिएछ कि। अनि साबुन
भनेपछि रमाइलो एक्सपिरियन्स। ओके, पछिबाट उहाँको रियाक्सन कस्तो थियो?
थाहा भएन नि, उसले त झिकेछ कि।
बच्चा थियो, बच्चा भएपछि
बच्चा सानै बच्चा
रुढी गराउनु गर्नुभयो भने के भयो आफूले
गरेन
गरेन, अलिकति मात्रै अलिकति
त्यस्तो?
भएपछि
ऊ भयो, पोल्या जस्तो भयो, त्यति हो।
हजुर, ओके। अब घर झगडा चाहिँ कतिको हुन्छ हजुरहरूको, सोधिहालौँ यो कुरा पनि।
घर
घर झगडा हाम्रो कहिले पनि हुँदैन। घर झगडा भयो भने ठुसक्क पर्ने, अलिकति अलिक ठास ठुस यस्तो गरिदिनु उस्तो गरिदिनु यस्तो यस्तो भन्ने चाहिँ नि त्यो हुन्छ।
बच्चाहरूकै बारेमा हुन्छ।
ए
बच्चाहरू पाल्ने यो यसलाई किन यसो नै गऱ्यो, गाली किन गरे, फलानु किन गरे भने त्यो ठ्याक्क ठुक्क हो, त्यसलाई झगडा भन्न त भनिँदैन।
अनि नातिनीलाई गाली गरे पनि नि रिसाइदिन्छ,
ए ओके,
झगडा भने त भयङ्कर अब चाहिँ नि अंशै माग्ने हुन्छ नि, अहिले चलेको छ नि बजारमा चलन,
त्यो पनि ठ्याक्क ठुक्क यसो।
ठ्याक्कै ठुक्क हुँदैन, त्यस्तो केही पनि हुँदैन।
छैन।
ओके,
जब कि जे जे दिए पनि खाने, जे दिए पनि लाउने मान्छे भने झगडा हुने कुरै भएन नि, हो कि हुनु त?
भनेपछि दुईजनामा झनक्क रिसाउने यसो को हुनुहुन्छ छुच्चो दुईजनामा?
जतिखेर पनि खानेको कुरा।
अलिकति
उसले हेर्दा म छुच्चो, मैले हेर्दा ऊ छुच्चो नि, ऊ स्वर ठुलो, म चाहिँ नि अब नबोलिकन चाहिँ नि त बसिदिन्छु म चाहिँ, ऊ चाहिँ अलिक स्वर ठुलो चर्को छ त्यही हो।
सानो हो? ए ओके हो।
भने मलाई कराउने स्वर होइन, घरमै डाँको ठुलो कि।
ए भनेपछि
अब घर काम गर्ने मान्छेको त अलिक ठुलै हुनु परेन त, अब जम्मैलाई अर्डर लाउनु पऱ्यो। अनि लेखिरहने मान्छेको त कताबाट स्वर ठुलो हुने त।
हजुर, अब कहिलेकाहीँ दाइले यसो तपाईँलाई गिफ्ट होइन सरप्राइज दिएको कुनै दिनहरू छ भाउजू? छ।
हाम्रो एनिभर्सरीमा हुन्छ अनि बर्थडेमा हुन्छ।
हजुर, के दिनुभएको छ आजसम्म उहाँले गिफ्ट तपाईँलाई एकदम स्पेसल?
स्पेसल घाँटीमा लाउने सुनकै चिज दिसिन्छ धेरै जस्तो बर्थडेमा।
ए
मेरो सबभन्दा पहिलो हिट भएको
भने श्रीमती खुसी पार्न पनि आउँदो रहेछ दाइ।
सुन मन नपर्ने,
कविता सुन्नु न, सबभन्दा पहिलो मेरो हिट भएको कविता भने सुन र श्रीमती, थाहा छ तपाईँलाई?
सुन मन नपर्ने सुनै दिने फेरि।
ए अलि मलाई यो
मलाई
याद भएन?
याद भएन।
फेरि सुनै मनपर्छ कि।
हजुर,
ए त्यसमा के छ भने नि, सुन र श्रीमती भन्ने कविता हिट भएर नै म चाहिँ नि हाँस्यव्यङ्ग्य कविमा आएको, नत्र म त कलाकार हो नि त है।
ए हजुर, सुने सुने जस्तो लाग्यो मलाई।
त्यसमा चाहिँ के छ भन्नुलाई भने लामो छ, लामो चाहिँ म छोटो पिस मात्रै भन्छु तपाईँलाई। यो ये सुन तेरो बैगुन दिए मसक्क, दिए मसक्क नदिए भसक्क, किन्न के पैसा भसक्क, कि होइन किने मसक्क नकिने किन्दा पैसा भसक्क, दिए जाति नदिए नजाति, कुरा सुन्नुपर्छ अनेक भाँति, स्वास्नीको मन सुनमाथि, सुन लोग्नेको मन सुन स्वास्नीमाथि, स्वास्नीको मन सुनमाथि, श्रीमतीहरूको सुनको चाहना देख्दा, श्रीमतीहरूले सुनलाई चाहना गरेको देख्दा सुनै सुन माथि सुत्ने भएर सुन्दरी भने होला। श्रीमतीहरूको सुनको चाहना देख्दा यो आजभोलि त मलाई सुन्तला नङ्गाउँदा पनि गहना खोले जस्तो लाग्छ, भैँसी कराउँदा पनि स्वास्नी बोले जस्तो लाग्छ भन्ने छ नि त्यो के, त्यो सुन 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 भन्नु नि के,
हजुर, अनि भैँसीसँग तुलना गरिदिने श्रीमती।
अनि तर्सेको भन्न त्यो बेलामा भनेको नि त।
त्यही भने
ओके, कहिलेकाहीँ भाउजूले त्यो हजुरलाई इम्प्रेस पार्ने गीतहरू गाउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
गाउँदैन, गीत गाउँदैन।
गाउनुहुन्न? अहिलेसम्म गीतै गाउनुहुन्न भाउजू?
गएको छ नि।
उसले मलाई इम्प्रेस पार्ने भने मिठो बनाएर खुवाउने क्या, यो चिज मलाई मनपर्छ भने मिठो बनाएर खुवाउने हो।
ए के चाहिँ मनपर्छ भाउजू दाइलाई सबभन्दा खानामा?
बाह्र मासको बाह्र,
बाह्र नेवारी।
नेवारी खाना मलाई नेवारी खाना मनपर्छ मलाई।
हजुर हजुर,
मासको बाह्र बनाइदिएपछि दङ्ग।
सबैभन्दा मनपर्ने हाम्रो दाइको बडीको हुन्छ नि स्माइल, नाक, कान, नाका के मनपर्छ दाइको हजुरलाई?
बोली
बोली मनपर्छ। तपाईँलाई चाहिँ के मनपर्छ भाउजूको, सोधिहालौँ न। पहिलोचोटिको भेटमा तपाईँ के कुराले इम्प्रेस हुनुभएको थियो भाउजूको?
खोइ त्यो त मैले अब बिर्सेँ। अब आइज होल फिगरै त राम्रो थियो नि त्यो बेला त, त्यो बेला त एकदम पातलो थियो।
पातली हुनुहुन्थ्यो?
पहिला कोकाकोला कट थियो, अहिले ठेकी ठेकी कट भएको छ, ठेकी कट भएको, ठेकी कट।
अहिले ठिकै कट। ओके भाउजू, अब के दुब्लाउने चान्सेस कतिको छ?
छ गर्ने गर्दैछु, गर्नु त गरे पनि हुँदैन के।
श्रीमानको टिप्सलाई फलो गर्नुहुन्छ अब?
मलाई साथ दियो भने म हुन्थ्यो भनेको, अब साथ दिँदैन होला जस्तो लाग्छ मलाई।
अब जिम पठाउनुहोस् भाउजूलाई।
अनि जिमले पनि हुँदैन, गइसक्यो गइसक्यो।
जिम पनि गइसक्यो,
ए
एउटा रमाइलो कुरो सुन्नुहुन्छ?
सबै थोक गर्छ।
प्राय हजुर
अब यहाँबाट 4-5 जना साथीहरू मिलेर हामी जिम जान्छु भनेर जिम पनि भयो।
हजुर
मर्निङ वाक जान्छु भने कति थाहा छ, नयाँ बजारमा गएर जिम गरेर स्वयम्भू जाने भनेपछि यहाँबाट त कमसेकम 4 किलोमिटर पर्छ स्वयम्भू है। स्वयम्भू जाने भनेपछि ल ठिक छ भन्नु भने अनि 3-4 जना लाउरिनी साथीहरू हुन्छ उहाँको, अनि 4 जना मिलेर गएछ र अनि दुई दुईजना गरेर हिँड्ने भनेर हिँडेछन्। अनि उसको एउटा मिल्ने साथी र ऊ चाहिँ सबभन्दा पहिला स्वयम्भू पुछारमा पुग्ने होइन, स्वयम्भू पुछारमा पुग्ने।
हजुर
अरू साथी आउँदाखेरि उनीहरू त स्वयम्भू एक राउन्ड चढेर अनि तल आएर त्यो गोडामाटी किनेर खाइरहने क्या है, त्यहाँ फेरि मर्निङ वाक गएको मान्छेहरू।
ए
अनि त्यहाँबाट चाहिँ नि अरू साथीहरूले चाहिँ जहिले नि यिनीहरू फर्स्ट भनेर एक दिन यिनीहरूले चेक गरेको थियो, तिनीहरू कसरी जाँदो रहेछ भनेर, ल हिँड्नु हिँड्नु भनेर नयाँ बजार स्टार्ट गर्ने बित्तिकै अरू चाहिँ दौडिँदो रहेछ, यिनीहरू दुईजना चाहिँ ट्याक्सी लिएर जाने रहेछ।
हजुर। ए भनेपछि त्यसरी चिटिङ गर्नुभयो साथीहरूसँग। ओके,
त्यो साथी नहिँड्न सक्ने अनि त्यहाँनिर ल ट्याक्सीमा जाउँ भन्ने कि, त्यस्तो नि।
अनि कहाँबाट जिम गर्नुहुन्छ है?
एकचोटि गयो त्यसरी, सधैँ त होइन।
ओके
हामी नयाँ बजार जिम हलमा जान्थ्यौँ, त्यहाँबाट अनि फेरि स्वयम्भू चढ्थ्यौँ।
हजुर।
त्यसो पनि गऱ्यौँ।
अब डाइटिङ गर्ने कुरामा त अब जिम गरेर मात्रै पनि भएन,
त्यो गर्ने
भएन भएन, खानपान धेरै दिनुपर्छ।
खानपानमा पनि एकदम धेरै ध्यान पुऱ्याउनुपर्छ। खानपान चाहिँ कतिको पार्नुहुन्छ दाइ?
डाइटिङ त अब बेलुका अलिअलि भुजा खान्न, बिहान त अलिअलि खाने हो।
अनि यसो भुजा नखाए नि यसो सधैँ नियमित हुनु पऱ्यो, नियमित भएन कि पार्टी सार्टीमा गयो बेला नखाइदिने,
नियम त्यो छ।
हजुर।
अब आफूलाई अल्छी लगाइदिने नखाइदिने कि, त्यस्तो गरेर त भएन। उसको चाहिँ त्यो छ बानी।
ओके, एकदमै रमाइलो कुराकानी। र आज यहाँबाट तपाईँहरूले अब के भन्नुहोस् भन्दाखेरि चाहिँ जस्तो कि अब यत्रो लामो यात्रा त तय गर्नै सक्नु भएको छ, अब के चाहिँ कुरा सुधार्दै जस्तो राम्रो हुन्थ्यो, अब के चाहिँ कुरा चाहिँ एकदम धेरै सुधार्न जरुरी छ जस्तो लाग्छ? अब हामी अन्त्यमा छौँ है कार्यक्रमको। एकले अर्कालाई।
अब एकले अर्कालाई मलाई चाहिँ के छ भने अब उसले लाइफ बुझ्दै जाँदाखेरि अब अलिकति हामीले चाहिँ नि परिवारलाई हेर्नुपर्ने अवस्था छैन होइन, सबै हुर्किसकेको छ।
हजुर।
अब एकअर्कामा चाहिँ अब हामीले स्वास्थ्यलाई हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा मलाई चाहिँ उसको आफ्नो उसको मेरो स्वास्थ्यभन्दा उसको स्वास्थ्य मलाई चिन्ता छ, किनभने मोटो मान्छेलाई विभिन्न रोग लाग्छ। त्यही माथि नि आइमाई मान्छे तिन तिनवटा बच्चा पाएको बच्चाको आमा, उहाँहरूलाई चाहिँ बढी नै तकलिफ हुन्छ नि त्यो बेलामा होइन, त्यो हामीले बुझेको हुँदैन। त्यो चाहिँ नि हामीले मैले उसको मेरो स्वास्थ्यभन्दा उसको स्वास्थ्यलाई मैले ध्यान दिएर यो वेट चाहिँ अलिकति घटाउनुपर्छ, वेट घटाएर अलिकति चुस्त फुस्त दुस्त, अब किनभने लाइफमा त सबैले साथ दिएर त लठिट्यो भन्दा आउँदैन नि, बालबच्चा त हुर्क्यो गयो होइन, उनीहरू चाहिँ त्यो गरेर फेरि मेरो सिद्धान्तले छोराले आएर बाउलाई सेवा गर्नुपर्छ भन्ने छैन होइन।
हजुर हजुर।
एउटा चाहिँ आफ्नो काम गर्दै जाँदाखेरि सकुन्जेल बाबुआमाले नि गर्छ, त्यसपछि साथ दिएपछि छोरा जान्छ, फेरि नाति हुर्किन्छ, जेनेरेसन त्यसरी ग्रोथ हुन्छ। हामीले पनि स्वस्थ भएर बाँच्न सक्नुपर्छ। अनि त्यसले गर्दा यो चाहिँ नि हाम्रो उमेर मभन्दा धेरै नै कान्छो छ भनौँ, मतलब 6-7 वर्ष 7-8 वर्ष कान्छो छ।
कति ए ग्याप? हजुर।
त्यत्रो मान्छे चाहिँ अब मभन्दा अलिकति चुस्तफुर्त हुनुपर्छ भन्ने मलाई चाहिँ त्यति सुधार दियो भने एकदम राम्रो हुन्थ्यो।
कहिलेकाहीँ बहिनी अब त घट्नु पर्यो त भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्दिनँ।
माया गरेर बोलाउने नाम के हो भाउजूलाई हजुरले?
भन्दिनँ अब त्यो, अनि मैले सुधार्नै भन्छु।
सुधार्ने भन्नुहुन्छ।
बहिनी के भन्छ, म मेरो छोरा पुर्याउनु जाँदाखेरि, स्कुल पुर्याउनु जाँदाखेरि उसको चाहिँ साथीले के भने, हिजो त तपाईँको छोरा त देवरले पुर्याउनु ल्याएको थियो भने मैले पुर्याउनु जाँदाखेरि स्कुल सानो छोरा पुर्याउनु हिजो त तपाईँको छोरा त देवरले पुर्याउनु ल्याएको थियो है भन्नु भन्नु।
ए देवर उहाँको चाहिँ देवर भन्नुभएको हजुरलाई? ए हो भाउजू।
हो,
ओके, अब उहाँले त भन्नुभयो होइन, अब चाहिँ एउटा काम चाहिँ सुधार्दै हुन्थ्यो भनेर भन्नुभयो। तपाईँलाई एकदम धेरै चिन्ता रहेछ दाइको, कति धेरै माया हेर्नु त।
माया त छ।
अब के सुधार्न सकिला? आज यहाँबाट प्रवेश गर्नुहोस् ल।
अब
सुधार्न अब भन्नाले पनि जिउ त नघट्न पनि सक्ला, तर आफ्नो हुन्छ नि बडी मेन्टेन गर्ने, खानपानमा ध्यान पुर्याउने।
गरिरहेको छु त्यो त। खाना अब त्यही बेलुका अलिअलि खान्न, अब अहिले दाइको फलो गर्दै गरेको छु अलिअलि त।
हजुर।
अनि ऊ मासु नखाने छ, चिल्लो नखाने मान्छेको लागि खानेकुरो धेरै छ। त्यो आलु नखाए पनि त खानेकुरो धेरै छ नि त होइन, त्यो चोइस त पाइरहेछ नि, फल फ्रुट्सहरू छ होइन, अरू अरू चिज छ।
हजुर। अप्सन छ धेरै।
हामी चाहिँ नि सहरमा बसेका छौँ, विभिन्न चाहिँ नि ग्रोसरी सपहरूमा गएर किन्न पाइन्छ होइन त, किनेर ल्याएर आफ्नो स्टाइलको बनाउन पाइन्छ, अरू केही छैन। अब रिटायर लाइफमा होइन, त्यही खानेकुरा नै एउटा ब्रोकौली मात्रै ल्याएर उसिनेर उसिनेर एउटा डिजाइन गरेर खाए पनि त हुन्छ नि होइन।
हजुर हजुर
सधैँ त्यही मासुमा झुम्मिया छ, सधैँ त्यही चिल्लोमा झुम्मिया छ, त्यो त भएन नि त।
हजुर।
भनौँ मैले बेला बेला त हात पनि जोड्छु कि त्यस्तो नगर न भन्नुहुन्छ है।
ओके, आज एकदमै रमाइलो कुराकानी भयो हाम्रो, एकदमै राष्ट्रको गहना भनेर मैले अघि नै भनिसकेको छु। पक्कै पनि शैलेन्द्र शिमखडा दाईको घरसम्म आएर आज हामीले उहाँका रहनसहन, यो कौतूहलता पक्कै पनि हाम्रो दर्शकहरूमा थियो होला, उहाँको रहनसहन चाहिँ कस्तो होला एउटा स्टेज प्रोग्राममा, एउटा भनौँ न चलचित्रको पर्दामा अथवा विभिन्न ठाउँहरूमा चाहिँ हँसाइरहने दर्शकलाई उहाँको जीवनशैली चाहिँ कस्तो होला भन्ने जान्ने कौतूहलता पक्कै पनि तपाईँहरूमा थियो होला। हामीले सबै देखाउन नसके तापनि केही हदसम्म देखाएका छौँ र केही कौतूहलता पक्कै पनि मेटियो भन्ने आशा गरेका छौँ। र आज विशेष गरी उहाँको अन्तरतरङ्गका केही कुराहरू चाहिँ समेट्यौँ। र दाईसँग आज मेरो पहिलो भेट त नभनौँ, तर यो भनौँ न इन्टरभ्यू चाहिँ पहिलो भयो।
पहिलो
एकदमै खुसी लाग्यो दाई भाउजू, एकदमै मजाको हुनुहुँदो रहेछ। यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद, हामीलाई एकदमै बहुमूल्य समय दिनुभएको छ।
हामीलाई पनि तपाईँको लोकप्रिय च्यानल मार्फत फेरि आदरणीय दर्शक समक्ष पुर्याइदिनु भएकोमा चाहिँ तपाईँको क्यानाडानेपाल.कमलाई पनि एकदम आभार व्यक्त गर्दै तपाईँहरू दुईजना, तपाईँ र क्यामेरामा बस्नुभएको बहिनीलाई पनि एकदम प्रति आभार व्यक्त गर्दै सम्पूर्ण दर्शकहरूमा अब तपाईँहरूले शब्द रुचाइदिनु भएको छ, व्यक्ति रुचाइदिनु भएको छ, देश विदेशमा सबै ठाउँमा बोलाइदिनु भएको छ, मलाई माया गरिरहनु भएको छ।
हजुर, एलिसाजी।
म पनि प्रयास गर्छु यहाँहरूको आशीर्वाद सधैँ पाइरहँ। हस्, नमस्कार।
भाउजूको के भन्नु छ अन्त्यमा जाँदा?
नमस्कार सबैजनालाई, हाम्रो क्यानाडा नेपालको बहिनीहरूलाई पनि नमस्कार, धन्यवाद।
ओके दाइ, अन्त्यमा जाँदा जाँदै भाउजूको निमित्त एउटा मिठो प्रस्तुति जन्माया प्रगाढ हुन्छ।
होइन घरसम्म आएर।
अब कविता मार्फत मायाको फुल फुलाउनुहोस् है आज भाउजूको लागि चाहिँ स्पेसल।
पाखा पहिरो चौर खरे, पाखा पहिरो चौर खरे, जे छ तिम्रो विशेष, गाली गर्दा पनि अगतिलो हुन्न आमा र देश।
उता हेरेर।
त्यही।
Okay, thank you so much दाइ, एकदम राम्रो प्रस्तुति आयो लास्ट टाइममा।
हजुर,
हस्, thank you so much.
Thank you, धन्यवाद।
हस्, धन्यवाद।